जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति, वैकल्पिक शक्ति, रवि लामिछाने र बालेन शाह बीच भएको 7 बुँदे सम्झौता, ठुला दलहरूका रणनीति, चुनावी सम्भावना र चुनौतीको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र नेपाल भारत सम्बन्धको बारेमा पनि आज हामी गहिराइमा गएर विश्लेषण गर्न चाहन्छौँ। हाम्रो बीचमा नेपाली राजनीतिका एक दिग्गज नेता हुनुहुन्छ, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको चाहना थियो वैकल्पिक शक्ति, तपाईँले सुरु गरेको अभियान 10 वर्षपछि के पुरा भयो भनेर भन्न सक्नुहुन्छ तपाईँ?
होइन, पुरा भएको छैन, यो बन्दै जाने क्रममा छ। जुन ढङ्गले यो अगाडि बढिरहेको छ म खुसी छु, किनकि मैले त्यत्तिकै चाहिन्छ भने होइन। म त इतिहास कसरी विकसित हुँदै जान्छ भन्ने चरणबद्ध ढङ्गले अध्ययन गर्छु। त्यसरी हेर्दा 72 साल असोज 3 गते संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि लोकतान्त्रिकरणको एउटा प्रक्रिया जो 7 सालदेखि सुरु भएको थियो मूल रूपमा पुरा भयो। अब तीव्र आर्थिक विकास र समृद्धि चाहिन्छ, त्यसको निम्ति राजनीतिको पुनर्संरचना गर्नुपर्छ र नयाँ वैकल्पिक शक्ति चाहिन्छ भने हो। त्यसले यो 10 वर्षको बिचमा विभिन्न प्रयोग भइरहेका छन् र अहिले त्यसले अलिकति महत्त्व प्राप्त गरेको
10 वर्षमा बागमतीमा धेरै पानी बग्यो, धेरै किसिमको वैकल्पिक शक्तिहरू, नयाँ शक्तिहरू आए, राष्ट्रिय राजनीति नयाँ अनुहारहरू पनि आए। तपाईँले रोपेको बिउमा अब मलजल भयो।
होइन हो। मलजल बिउहरू उम्रन थालेका छन्, हुर्कन दिनुपर्छ, फल लाग्न दिनुपर्छ। हाम्रो बानी फेरि के छ, यसो उम्रने बित्तिकै एउटा साथीले सुनाउनुहुन्थ्यो क्या, बाँदरले खालि अर्का मकै चोर्न गयो लहर्छन्, म त आफै रोपेर खान्छु भनेर मकै रोप्न थाले, रोपेछ अरे। अनि यसो रोप्यो, अनि फेरि उखल्दै हेर, उम्रे उम्रेन उखल्दै हेर्दै गर्दो रहेछ अरे क्या। अब उखल्दै हेरेपछि ज्वरो नभए त उम्रेन भने जस्तो हाम्रो अलि सुरु सुरु त्यस्तो भएको हो। तर अब यसले जरा गाड्छ र वैकल्पिक शक्ति बन्छ।
अब नयाँ शक्तिबाट तपाईँले सुरु गर्नुभएको वैकल्पिक शक्ति अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसम्म आइपुगेको छ, बालेन शाह र रविजीको सहमतिपछि। तपाईँले पहल पनि गर्नुभयो, तर तपाईँको भूमिका देखिएन यसपटक, किन?
होइन, देख्ने भनेर गरिने होइन, यो हाम्रो राजनीति भने बडो गलत एउटा व्यवसाय ठान्छौँ, धन्दा लगानी बिना लगानी गफगाफ गरेको भरले, हाटुट गरेको भरले नै नेता हुने अनि राज्यको दोहन गर्ने भनेर राजनीतिको जुन भ्रष्टीकरण भयो त्यो आँखाले हेर्नु हुँदैन। मैले त जाने बुझेसम्म यसको निम्ति पैरवी गर्दै आएको छु। साथीहरूले चाहिँ मैले त विचार दिने, सल्लाह सुझाव दिने नै हो, मैले त अब त्यो मैले गरिराखेको छु।
अनि तपाईँले सल्लाह दिनुभयो, तपाईँले बालेन शाहलाई भेट्नुभयो, रविजीलाई भेट्नुभयो, सहमतिको लागि पहल गर्नुभयो, तर तपाईँको उपस्थिति मैले कहाँ खोजेको भन्दाखेरि त्यो पार्टीमा खोजेको क्या, राष्ट्रिय स्वतन्त्र पार्टीमा।
होइन, मैले त खोजेकै होइन, म त्यस निम्ति लागेकै छैन त। म त एउटा विचार दिने, नयाँ सङ्गठित गर्नुहोस्, म तपाईँहरूलाई विभिन्न कुन ढङ्गले सघाउन सक्छु मात्रै मेरो, म सक्रिय रूपले लागेर आफू नेता बन्ने, त्यसो चाहिँ भर्याङ चढेर सत्तामा पुग्ने, त्यस्तो स्वार्थ राख्ने मान्छे म होइन।
तर धेरैले के भनेका थिए भन्दाखेरि रविजीले तपाईँलाई अध्यक्ष बनाउनुहुन्छ। सुरुमा तपाईँलाई उहाँले पार्टी स्थापना गर्दाखेरि पनि भन्नुभएको थियो अध्यक्ष बनिदिनुहोस् भनेर। अहिले आएर तपाईँलाई त्यो प्रस्ताव आएन? बालेन शाह र रविजीको बिचमा भेटवार्ता भइरहँदाखेरि तपाईँको इन्ट्री हुँदाखेरि
म खोजेकै, मैले त्यो खोजेकै छैन। मैले आफै नयाँ शक्ति अभियान सुरु गरेँ र यसका मूल एजेन्डाहरू पनि मलाई लाग्छ सेट गरेको छु भन्ने मलाई लाग्छ। त्यो भनेको नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न, नेपालको जुन जातीय क्षेत्रीय विविधता छ त्यसको निम्ति समावेशी लोकतन्त्र सहितको चाहिँ सङ्घीयताको प्रश्न, हाम्रा चाहिँ राज्यका अङ्गहरू जुन भत्ताभुङ्ग छन् त्यसलाई व्यवस्थित गरेर सुशासन दिने प्रश्न र छोटो अवधिमा चाहिँ देशलाई चाहिँ समृद्ध बनाउने, यी मुख्य एजेन्डा हाम्रा यी हुन्। त्यसको निम्ति बाटो के त भन्दा हाम्रो संविधानमा लेखेको विचार त चाहियो, त विचारधारा के त भने त्यो भनेको चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेर जुन हामीले लेखेका छौँ प्रस्तावना, त्यो हो बाटो। यी कुरामा लिएर वैकल्पिक शक्ति बनाउनुपर्छ भन्ने आएको मान्छे म हुँ। त्यही प्रयोग विभिन्न ढङ्गले भइरहेको छ।
अब तपाईँ भारतबाट फर्किसकेपछि वैकल्पिक शक्तिको लागि एउटा सुरुवात भयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह जाने र भावी प्रधानमन्त्री बन्ने भनेर एउटा सहमति भयो क्या। यसको पछाडिको कारण केही छ?
होइन, उहाँहरूले त पहिलेदेखि प्रयत्न गरिराख्नु भएको थियो नि त। रविजीहरूले नि 3-4 वर्षदेखि गर्नुभएको छ। म आफैले त 10 वर्षदेखि नयाँ शक्ति भनेर सुरुवात गरिराखेकै हो र त्यो सँगसँगै अरू अरू पनि त अहिले फेरि प्रयत्नहरू भइरहेका छन्।
होइन, स्याल कराउनु र बाख्रा हराउनु जस्तो भयो कि भनेर तपाईँ भारतबाट आइसकेपछि मात्रै एउटा पहल भयो क्या, वातावरण बन्यो। यसको पछाडिको कारण मैले बुझ्न खोजेको,
होइन, त्यो त उयो तपाईँले भने जस्तै त्यो कहिलेकाहीँ बाख्रो हराउँछ, अन्त्यतिर घाँ पनि हुनसक्छ, चित्त पनि करायो भने गऱ्यो भने त्यो काकताली भन्छ नि, काकताली मात्रै हो, त्यसको कुनै सम्बन्ध छैन,
कुनै सम्बन्ध छैन
कुनै सम्बन्ध
तपाईँहरूको बिचमा, राजनीतिक रूपमा पनि सम्बन्ध छैन। त यसबाट बालेन शाह र तपाईँको बिचमा भेटवार्ता हुँदाखेरि, कुराकानी हुँदाखेरि
होइन। मैले सल्लाह सुझाव त सबैले दिइरहेको हुन्छ त। अहिलेको युगमा त प्रत्यक्ष भेटघाट हुन्छ, फोनमा कुरा हुन्छ, अन्य संवाद गरेर पनि त गर्न सकिन्छ, च्याटहरू गरेर गर्न सकिन्छ। त्यसैले सबैसँग त्यसरी भइरहेको छ, उहाँहरू लागिराख्नु भएको छ। अब मेरो सोच त अझै प्रष्ट नीति योजना र कार्यक्रममा बहस अलि हुनुपर्थ्यो, त्यो अहिले पुगेको छैन। तैपनि एक ठाउँमा उहाँहरू आउनु भएको छ र अरू जुन छरिएका पनि थुप्रै जुन शक्तिहरू छन् ती सहित हुँदा राम्रो हुन्थ्यो, मुख्य एउटा एजेन्डामा आधारित भएर। त्यो हुन सकेन भनेदेखि वैकल्पिक राजनीति पनि दुई तिनवटा पनि हुन सक्छ, धेरै त हुनु हुँदैन, तिनवटाभन्दा बढी त हुनु हुँदैन। एउटा अलिकति राइटतिर ढल्किएको, एउटा अलिकति लेफ्टतिर ढल्किएको, एउटा अलिक सेन्टरतिर भएको, यस्ता तिनवटा प्रवृत्ति जहिले पनि हुन्छन् समाजमा राजनीतिका। त्यस्ता धार बोकेका शक्तिहरू हुन सक्छन्। त अहिले उहाँहरू जुन आउनु भएको छ त्यो एउटा शक्तिको रूपमा उदय हुन सम्भावना म देख्छु। त्यसको सँगसँगै अरूले पनि प्रयत्न गरिरहेका छन्, तिनीहरूको पनि होस् भन्ने मेरो चाहना हो।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीमा रविजीको जुन किसिमको एउटा चाहना थियो कि कुलमान घिसिङलाई पनि लिएर जाने, त्यो सफल भएन। बालेन शाहको इन्ट्रीले मात्रै यो शक्ति बलियो हुन्छ, तपाईँलाई के लाग्छ?
होइन, यो व्यक्तिमा केन्द्रित हुनु भएन यार, त्यसो गर्नु भएन। व्यक्तिहरू भनेको त आउँछन् जान्छन् र मुख्यतः एजेन्डा देश चाहिँ हाम्रो किन बनेन, हामी किन गरिब भयौँ, किन हामी परनिर्भर भयौँ, किन चाहिँ अब हाम्रो हिमाल पहाड तराई मधेस बिचको चाहिँ राम्रो सुसम्बन्ध कायम हुन सकिरहेको छैन, किन हामीले चाहिँ हाम्रा छिमेकीहरूसँग र विश्व समुदायसँग राम्रोसँग जोडिएर लगानीहरू ल्याएर विकास गर्न सकिरहेका छैनौँ। यी जुन आधारभूत प्रश्न हुन् त्यसको निम्ति अगाडि बढ्ने बाटो के हो, पुराना पार्टीहरू कहाँ चुके, काङ्ग्रेस एमाले माओवादीहरू अथवा अन्य क्षेत्रीय दलहरू भनेर पाठ सिकेर अगाडि जाने एजेन्डामा बहस हुनु पऱ्यो। त्यता नहुँदाखेरि चाहिँ मलाई थोरै चिन्ता आशंका लागेको छ, त्यो बारेमा ध्यान दिनुहुनेछ भन्ने मेरो विश्वास।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेनजीको प्रवेश मात्र भयो, त्यो विकल्प भएन, वैकल्पिक शक्ति बनेन।
होइन, बन्ने प्रयत्न उहाँहरू गरिराख्नु भएको छ, गरिराख्नु भएको होला, त्यो त मैले नबुझिकन भन्ने कुरा आएन। तैपनि त्यसलाई मैले सकारात्मक ढङ्गले लिएको छु। अरू पनि जो प्रयत्न गरिराख्नु भएको छ, होइन, मैले नै अगुवाई गरेको नयाँ शक्ति पार्टी जसको नेतृत्व अहिले दुर्गा शोभ लगायतका साथीहरूले चाहिँ गरिराख्नु भएको छ प्रगतिशील लोकतान्त्रिक पार्टीको रूपमा, त्यो पार्टी पनि छ होइन, अन्य पार्टीहरू कुलमानजीहरूको पनि छ, अरूको विभिन्न ढङ्गले सायद तपाईँ आफैले पनि सक्रिय भए म बुझ्छु भने यसमा चाहिँ लोकतन्त्र भनेको त प्रतिस्पर्धा र सहकार्य, कम्पिटिसन र कोअपरेसन दुइटै हो कि। आधारभूत कुराहरूमा कोअपरेसन गर्ने, सहमति गर्ने र सबै कुरा त मिल्दैन, त्यस्तामा प्रतिस्पर्धा गर्ने हो।
जस्तो प्रगतिशील लोकतान्त्रिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्छ, गठबन्धन गर्छ निर्वाचनमा, त्यो सम्भावना छ। तपाईँ त्यसको अभिभावक हो, संरक्षक हो।
म चाहिँ मेरो चाहिँ सुझाव के हो भने काङ्ग्रेस एमाले माओवादीहरूले आफ्नो ऐतिहासिक काम पुरा गरे, उनीहरूलाई धन्यवाद दिनुपर्छ। 7 सालदेखि नेपाली काङ्ग्रेसले एउटा लोकतन्त्र सुरुवात गर्यो, पञ्चायतको विरुद्धमा लड्ने काममा एमाले राम्रै भूमिका खेल्यो र त्यो अपूर्ण लोकतन्त्रलाई एउटा गणतन्त्रसम्म पुर्याउन माओवादी आन्दोलनले भूमिका खेल्यो। त्यस अर्थमा ती तिनटै पार्टीका मूल नेताहरूले आफ्नो भूमिका निर्वाह गर्नुभयो, उहाँले इतिहासले धन्यवाद दिनुपर्छ र अब उमेर अवस्था चिन्तनले पनि उहाँहरूलाई दिँदैन। त्यसैले ती पार्टीहरू चाहिँ यो प्रकारको वृद्ध जस्ता बनिसके, वैचारिक ढङ्गले वृद्ध भन्छु मैले क्या। त्यसै अर्थमा पनि नयाँ र वैकल्पिक शक्तिहरू आउन आवश्यक थियो र अब बन्नेहरू चाहिँ एउटै मात्रै हुन्छ भन्ने छैन, दुई तिनवटा चाहिँ त्यस्ता पार्टीहरूको बिचमा प्रतिस्पर्धा होस् र काङ्ग्रेस एमाले माओवादी भित्र रहेका नयाँ युवाहरू नयाँ ढङ्गले सोच्ने मान्छेहरू अथवा पुरानै उमेरले पुराना भए पनि नयाँ सोच राख्नेहरू, तिनीहरू सबै यो अभियानमा सहभागी भए भने राम्रो हुन्छ र म त्यो आग्रह गर्न चाहन्छु।
किनभने बालेन शाहले तपाईँ भारतबाट फर्केको भोलिपल्टै तपाईँलाई बोलाएर भेट्नुभयो। यसको पछाडिको कारण भनेको तपाईँ पनि आज अर्को गठबन्धनमा जाने कि कुलमान घिसिङसँग सहकार्य गर्ने कि बालेन शाहसँगै मिलेर रहने? ठ्याक्कै तपाईँको बटम लाइन आजको दिनमा कुलमान घिसिङसँग रहने कि बालेन शाहसँग, ठ्याक्कै भन्नुपर्दाखेरि।
होइन मैले त होइन यता सुन्नु न, म त अहिले कुनै पार्टीमा छैन। यो कस्तो साथीहरू किन बुझ्नुहुन्न भन्छु मैले। हाम्रो देश कस्तो भयो, यत्रो सूचना अनुसारको युग छ। मैले त पहिले नयाँ शक्ति पार्टी छँदाखेरि पनि नयाँ पुस्तालाई हस्तान्तरण गर्न खोजिराखेको थिएँ। केही समय पर्खनुहोस् भने उनीहरूले म बसेको थिएँ र भदौ 23-24 गते यो जेनजी विद्रोह भएपछि त मैले जे भनिराखेको थिएँ 10 वर्षदेखि त्यसैको पुष्टि थियो त्यो व्यावहारिक ढङ्गले। त्यसले मैले तुरुन्त नै सायद सबभन्दा पहिले नै त्यसको समर्थन गर्ने र त्यसको निम्ति सहयोग गर्ने वचनबद्धता व्यक्त गर्ने म थिएँ। त्यसले मैले तुरुन्त नै पार्टीको असोज 8 गते भेला आयोजना गरेर लो अब त साथीहरू पार्टी तपाईँहरूले चलाउनुहोस्, अब देशको राजनीतिको पुनर्संरचना हुन्छ, म त्यसमा सबैलाई सघाउँछु, म कुनै पार्टीमा रहन्न अहिले, म सघाउँछु, सहयोगी हुन्छु, सल्लाहकार हुन्छु, अभिभावक हुन्छु, जे भन्नुहुन्छ तपाईँहरूले, तर म औपचारिक ढङ्गले कुनै पार्टीमा रहन्न भनेको मान्छे म त्यसैमै छु अहिले पनि।
त्यसो अब तपाईँ कुनै पनि पोलिटिकल पार्टीमा नजाने नरहने, तपाईँ चाहिँ एउटा विचार बोकेको व्यक्ति हो नि डाक्टर बाबुराम भट्टराई।
हो त म विचार प्रवाह गर्छु, उहाँलाई सघाउँछु।
वैकल्पिक शक्तिको तपाईँ एकजना सूत्रधार पनि हो नेपाली राजनीतिमा।
हो
तर आज तपाईँ किन बालेन शाहसँग, रवि लामिछानेसँग, कुलमान घिसिङसँग मिलेर गएर चाहिँ पार्टीलाई छ नि बलियो बनाउन चाहनुहुन्न?
होइन, उहाँहरू म त वैचारिक रूपमा सहयोग गर्छु त। मैले उहाँ अलि बालेनजीले नै अस्ति भन्दै हुनुहुन्थ्यो मलाई पुरा हामीले पुरै सहयोग गर्नु पऱ्यो, म त गर्छु ल, कस्तो के सहयोग भनेको। अहिले विचारले मात्रै होइन, तपाईँ त संसदमै आएर उठ्नु पऱ्यो पनि भन्नुभयो, त्यो बारे त बेला आएको छैन अहिले नभन्नुहोस्, पछि कुरा गरौँला। तपाईँहरूलाई चाहिँ मैले चाहिँ वैचारिक राजनीतिक ढङ्गले म पुरा सहयोग गर्छु भनेको छु मैले।
बालेन शाहले तपाईँलाई फेरि पनि चुनाव लड्नको लागि आग्रह गर्नुभएको छ र आजको दिनमा दुर्गा सुपको पार्टीले तपाईँको नाम गोर्खा क्षेत्र नम्बर 2 बाट सिफारिस गरेको छ, थाहा छ? लोकतान्त्रिक प्रगतिशील पार्टीले।
मैले त्यसो पढाएको छु, त्यसो उहाँले गर्नुभयो अरे। अनि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु उहाँ सदाय सहायताको निम्ति। त्यसबारे त मैले आफै सबै साथीहरूसँग सल्लाह गरेर आवश्यक निर्णय बेला आएपछि गरौँला, अझै बेला आइसकेको छैन।
होइन, गत निर्वाचनमा तपाईँले प्रचण्डलाई जिताउनु भयो, तपाईँ त्यहाँ चुक्नुभयो, किनभने तपाईँ अहिले पार्लियामेन्टमा रहनुहुन्थ्यो। अब पार्लियामेन्टबाट तपाईँले छ नि जुन किसिमको एउटा आवाज बुलन्द गर्न सक्नुहुन्थ्यो त्यसमा प्रचण्डलाई जिताइसकेपछि तपाईँ ब्याक हुनुभयो। फेरि तपाईँ गोर्खा 2 मा जाने, जनताको बिचमा जाने, चुनाव लड्ने
होइन, मेरो आफ्नो त सुन्नु, मेरो आफ्नो इच्छा त मैले फेरि पटक पटक भनेको छु त, म त वैचारिक राजनीतिक ढङ्गले निशर्त ढङ्गले सबैलाई सहयोग गर्छु। त मलाई कुनै कार्यकारी पद पनि चाहिएको छैन, सांसद पनि हुनु परेको छैन भनेर पटक पटक भनिरहेको छु। त फेरि यो पनि कतिचोटि जवाफ दिने भन्नु
होइन? आज जनताले खोज्यो भने के गर्ने? डाक्टर बाबुराम भट्टराईलाई गोर्खा 2 को जनताले खोज्यो, तपाईँ नै चाहिन्छ भन्यो भने के गर्ने? जाने कि नजाने?
होइन, म पहिले उहाँहरूसँग गएर बुझेर नै मेरो चाहना चाहिँ म चाहिँ अब निर्वाचन पनि नलडौँ, अरूलाई सहयोग गरौँ र सत्ताको आकाङ्क्षी पनि नबनौँ, वैचारिक राजनीतिक ढङ्गले एउटा दिशाबोध गर्ने योगदान गरौँ भन्ने ठाउँमै छु म। मेरो भित्री इच्छा र चाहना यही।
हाम्रो देशमा प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली फेरि पनि चुनाव लड्न तयार हुनुहुन्छ, अनि डाक्टर बाबुराम भट्टराई तयार किन नहुने? क्या मेरो प्रश्न त्यहाँनिर हो।
होइन, उहाँहरूको सोच अर्कै हो, मेरो सोच अर्कै हो, उहाँहरूको बाटो अर्कै हो, मेरो बाटो अर्कै हो, त्यस फरक त्यही हो।
किनभने तपाईँहरूसँग त अनुभव छ, ज्ञान छ, वैचारिक रूपमा यो देशलाई अगाडि बढाउन सक्ने भिजन पनि छ। डाक्टर साहब, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरू जस्तो मान्छे पार्लियामेन्टमा गएर आउने पुस्तालाई त मार्गनिर्देशन दिनु पर्दैन, भाग्ने?
पार्लियामेन्ट सबैजना, पार्लियामेन्टमा त 275 जना मात्रै अटाउँछन्, अनि अरू 3 करोड मान्छे छन्, ती सबै भाग्यो भने
अरू देशमा 70 काटेका 80 काटेका मान्छे राष्ट्रपति प्रधानमन्त्री भएको छन्।
होइन, हुन्छ, हुन हुन्छ, किन नहुने?
अनि तपाईँ चाहिँ के राजनीतिबाट सन्यासै लिँदै डाक्टर बाबुराम भट्टराई आजको दिनमा?
होइन, सन्यास भनेको छैन मैले। म चाहिँ सक्रिय ढङ्गले कार्यकारी भूमिकामा बस्दिनँ, वैचारिक राजनीतिले सहयोगी भूमिका खेल्छु र अरू राष्ट्रिय त्यस्ता महत्त्व कतिपय विषयहरू हुन्छन्। अहिले मैले होइन भने एजेन्डा एउटा यस्तो जटिल भूराजनीति छ, छिमेकमा यति छिटो विकास भइरहेछ, यस्तो चाहिँ हिमाली क्षेत्र चाहिँ आउँदो दशकहरूमा चाहिँ विश्वको एउटा चाहिँ केन्द्र बन्ने सम्भावना छ, त्यसको लागि चाहिँ हामीले कसरी सदुपयोग गरेर देशलाई छिटो विकासतिर लान सकिन्छ भन्ने कुराको निम्ति नीति बनाउने, योजना बनाउने, सहयोग गर्ने काम त गर्न सक्छु तपाईँले।
तर पनि मान्छेहरूको भनाइ के छ, अरू देशको कुरा गर्न चाहे भारतकै, चिनकै, अमेरिकाको राष्ट्रपति प्रधानमन्त्रीहरूको सक्रियता अझै पनि कम भएको छैन।
हो,
उनीहरूले जुन काम गरेका छन् देश बनाउनलाई, अब एकपटक तपाईँलाई पनि यो देश बनाउनु मन छ, फेरि पनि तपाईँ अर्थमन्त्री भएर छोटो समय काम गर्दा राम्रै काम गर्नुभयो, प्रधानमन्त्री भएर तपाईँले 18-19 महिना काम गर्दा राम्रै काम गर्नुभयो। अब फेरि एकपटक तपाईँलाई यो देशको प्रधानमन्त्री बनाउँ, यो देशको परिवर्तन गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ, सुशासन दिउँ र इतिहासमा नाम लेखाउँ भन्ने मन लाग्दैन भने त्यो सम्भावना कुरा गरेँ डाक्टर साहब।
किनभने अरू देशहरूमा चाहिँ होइन, अरू देशहरूमा चाहिँ पुरा फिक्स टर्म हुन्छ उनीहरू। खास गरी राष्ट्रपतीय प्रणालीको मैले वकालत गरेको पनि त्यही हो। हाम्रो जस्तो चाहिँ विकास उन्मुख देशमा यो ज्यादै राजनीतिक अस्थिरता भयो, त्यसले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसदको व्यवस्था गर्नु पाएदेखि चाहिँ देशमा चाहिँ कमसेकम 5 वर्ष स्थिर रूपमा चाहिँ एउटा कार्यकारीले काम चलाउन पाउँथ्यो, विज्ञहरूलाई लिएर राम्रो मन्त्रीमण्डल चलाउँथ्यो। संसद चाहिँ पुनः समानुपाती भएपछि हिमाल पहाड तराई मधेस र महिला दलित सबैको प्रतिनिधित्व भएको संसद बन्थ्यो, त्यसले चेक एन्ड ब्यालेन्स पनि गर्थ्यो भन्ने मेरो चाहना हो। त्यसो हुँदा स्थिरता हुन्थ्यो, तर चाहिँ अब जुन प्रणाली छ यसले त स्थिरता दिँदैन। त्यसैले अब यहाँ त हो बिचरा अस्ति एउटाले प्रधानले भन्नु म कुन 6-7 चोटि भएँ 5 वर्ष नि मेरो कार्यकाल भएन भन्नु, त्यो के अर्थ हो भन्नु खोजेको।
केपी शर्मा ओली 4-5 पटक प्रधानमन्त्री बन्नुभयो,
त्यो को होइन, कसैले पनि 5 वर्ष कार्यकाल पुरा
शेरबहादुर देउवा 5 पटक।
होइन। यो 15 सालमा जो पहिला आम निर्वाचन भयो बीपी कोइरालादेखि लिएर अहिलेसम्म कसैले पनि 5 वर्ष कार्यकाल पुरा गरेका छैन। अनि यसको चाहिँ हामीले औषधि खोज्नु पऱ्यो नि
तर तपाईँको एजेन्डा हो नि त प्रत्यक्ष निर्वाचित कार्यकारी। तर अहिलेको युवा पुस्ता बालेन शाह रवि लामिछानेले पनि पहिला त्यही भन्नुहुन्थ्यो, तर संसदीय व्यवस्थामा चुनाव लड्न तयार हुनुभयो।
होइन, यो त त्यसमा गएर संसद संशोधन गर्नु पऱ्यो नि त। संसदमा गएर त्यो एजेन्डा लिएर चुनावमा जाने अनि दुई तिहाई बहुमत ल्याएर संशोधन गर्ने, संविधान त संशोधन गर्नु पऱ्यो नि त्यो त।
तर उहाँहरूको 7 बुँदे सम्झौतामा मैले प्रत्यक्ष निर्वाचित कार्यकारीको कहीँ पनि उल्लेख भएको देखिनँ क्या।
त्यो एजेन्डा लिएर जाँदा हुन्छ।
दुईजना युवाहरू बसेर सहमति गर्दाखेरि एउटा लक्ष्य र गन्तव्य हुन्छ नि त, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, संविधान संशोधन गर्ने चुनाव पछि, त्यो किसिमको बुँदाहरू किन लेखिएन?
हो हो, मैले अहिले सङ्केत गरेँ नि त, उहाँहरू एक ठाउँ आउने कुरा गर्नुभएको छ, त्यो सकारात्मक छ, तर आधारभूत एजेन्डालाई नै प्रष्ट पारेर ल्याउन सकेको भए अझ राम्रो हुन्थ्यो भन्नु खोजेँ। त्यो चाहिँ उहाँहरूको सात बुँदीमा देखिएन, मैले सङ्केत त्यही गर्नु सायद गर्दै हुनु होला उहाँ।
किनभने जनताहरूको भनाइ त्यही छ क्या, प्रत्यक्ष निर्वाचित कार्यकारी देशको आजको आवश्यकता हो भन्छु म।
हो, बिल्कुल हो,
डाक्टर साहब, मलाई धेरैले भने तपाईँ चुनाव चाहिँ नलड्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी मात्रै जानुहोस् है, चुनाव लडेर केही गर्न सक्दैन, पार्लियामेन्टमा गएर एकजना मान्छेले के गर्न सक्छ? तपाईँ मात्रै प्रधानमन्त्री भएर गर्न खोजेकै हो।
हो। त्यसको निम्ति चाहिँ एउटा साझा सहमति बनाउनु पर्छ। वैकल्पिक राजनीति गर्ने साथीहरूले, नयाँ शक्ति अभियानकर्ताहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद नै भन्नुपर्छ है। पूर्ण तर प्रत्यक्ष निर्वाचित, किनकि महिला महिलासँग प्रतिफेर, दलित दलितसँग, मधेसी मधेसीसँग भयो भने त्यो संसद चाहिँ समानुपातिक पनि हुन्छ र एउटा गुणवत्तायुक्त पनि हुन्छ, त्यसले नीति निर्णय ऐनहरू बनाउँछ र प्रत्यक्ष निर्वाचित कार्यकारीले चाहिँ देशलाई नै एकताबद्ध गर्छ।
आजको आवश्यकता मुख्य एजेन्डा भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी हो।
हो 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 हो, यो अब चाहिँ अलिकति जनमत बनाउनु पर्छ।
तर युवाहरूले जसरी यसलाई व्यापक रूपमा उठान गर्नु पर्थ्यो, जेनजी आन्दोलनपछि एउटा अभियानै थियो, तर जेनजीहरू पनि अहिले सेलाए, जेनजीको नेतृत्वकर्ताहरू पनि प्रधानमन्त्री बन्न तयार भए, तर प्रत्यक्ष निर्वाचित कार्यकारी भने काहीँ पनि लेखेनन्। फेरि सम्झौतामा क्या 7 बुँदे सहमति भयो नि त, त्यसमा त उल्लेख गर्नै पर्थ्यो।
त्यो त उहाँहरूले खोइ अब गर्नु होला भन्ने अपेक्षा गरौँ, छोड्नु चाहिँ हुन्न। त्यो एजेन्डा छोड्नुभयो भने उहाँहरूको हालत पनि उयो एक वर्ष चाहिँ सरकारमा बस्ने, त्यसपछि चाहिँ तानातान हुन्छ, सरकार गिर्छ, अनि फेरि उहाँहरू पनि असफल साबित हुनुहुन्छ र त्यसले चाहिँ फेरि राम्रो चाहिँ उहाँहरूलाई पनि गर्दैन, देशलाई पनि गर्दैन।
यसपटक तपाईँले बालेन शाह रविजीको बिचमा भएको सहमति लिएर कुनै टिप्पणी गर्नु भएन, सोसियल मिडियामा किन लेख्नु भएन? पहिला त लेख्नुहुन्थ्यो तपाईँ भयङ्कर, तत्कालै टिप्पणी गर्नुहुन्थ्यो तपाईँ,
होइन, मैले हिजो एउटा अनलाइन खबरमा लामो अन्तर्वार्तै दिएको छु।
तर तपाईँको मैले सोसियल मिडियामा भनेको
होइन, मैले त्यही सेयर हिजो हेर्नुहोस् न, मैले त्यही सेयर गरेको छु, मैले त्यसो गर्दा पनि पुग्यो।
त्यही सेयर गर्नुभयो, तर तपाईँले लेख्नु भएन, तर ट्विट पनि गर्नु भएन, किन तपाईँ ट्विट गर्न माहिर नेता हो।
होइन त्यही हो, होइन त्यो होइन त्यही सेयर गरेको छु, हेर्नुहोस् न, म डिटेलमा सबै भनेको छु मैले त्यहाँ, उहाँहरूको सहयोग पनि गरेको छु, तर सँगसँगै यो एजेन्डामा पनि ध्यान दिनुपर्छ है, एजेन्डा अगाडि सार्न सक्नु भएन भनेदेखि चाहिँ फेरि वैकल्पिक शक्ति नबन्न सक्छ, सँगसँगै वैकल्पिक शक्तिहरू एकभन्दा बढी पनि हुन सक्छन्, तपाईँहरूले चाहिँ प्रतिस्पर्धा र सहकार्य गर्नुपर्छ भन्ने कुरा पनि मैले त्यहाँ भनेको छु।
तपाईँले हेर्नुभयो, देख्नुभयो स्पष्ट रूपमा 7 बुँदेमा चाहिँ नयाँ कुराहरू,
होइन, यो त सुरुवात न भयो भने हतार हतार एक ठाउँमा आउने मात्रै गर्नुभएको छ उहाँले, त्यो मलाई सायद होमवर्क गर्दै हुनुहोला भन्ने मेरो चाहिँ अपेक्षा हो, त्यो उहाँले जान्ने कुरा।
ठुलो उपलब्धि हो नि त्यो त, युवाहरूको चाहना थियो होइन। अब दुईजना युवाहरू मिलेर रवि र बालेनजी मिलिसकेपछि एउटा जनमत तरङ्गित भएको छ, युवाहरू आए मिले, अब देश बनाउन सक्छन् कि देश बन्छ कि भन्ने जनतामा आशा विश्वास भरोसा पनि छ। डाक्टर साहब, म सकारात्मक सोच राखेर प्रश्न सोधिरहेको छु, तर त्यसलाई मान्छेले भू राजनीतिको प्रभावको बारेमा पनि व्यापक रूपमा चर्चा गरे। कतैबाट यो रिमोट कन्ट्रोल छ, त्यसै मिलेका होइनन्, यो देशलाई किरायस्थल बनाउन चाहन्छन् विदेशीहरू। तपाईँलाई के लाग्छ? तपाईँ कुटनीतिको एकदम सफल व्यक्तिको रूपमा भन्नुहोस् है
होइन, यो त राष्ट्रिय, यो त सुन्नु न, राष्ट्रिय राज्य जुन नेसन स्टेट बने नि, त्यो राष्ट्रिय राज्य बनेदेखिको आदिकालदेखि अहिलेसम्म त भूराजनीति चल्छ जहिले पनि हुन्छ। यो त सामान्य कुरा हो क्या, त्यो यसलाई त इस्यु बनाउनु नै होइन। हामीले आफ्नो देशलाई राम्रोसँग सम्हाल्ने, लोकतन्त्रको प्रत्याभूति गराउने, सुशासन मार्फत चाहिँ समृद्धि जनतालाई उपलब्ध गराउने, अनि त्यस निम्ति चाहिँ सबै देशमा मित्रवत सम्बन्ध राख्ने, यो सामान्य कुरा हो त। नेपाल राज्य बनेदेखि नै यसैमा नै मूलत हामी गर्दै आएका छौँ। तर पहिले लोकतन्त्र थिएन, त्यसले गर्दा विकास अलिक ढिलो भयो। अब लोकतन्त्र सहितको एउटा स्वाधीन राष्ट्रमा हामी छौँ भने अर्काले गर्यो कि गर्यो भने त्यसो शङ्का गर्नु हिंताबोध हो। त्यसरी चाहिँ आफ्नै आफ्नै अवमूल्यन गर्नु हुँदैन। नेपालीहरू आफै सक्षम छन् त। हाम्रो भन्नुहोस् त वीर गोर्खाली भनेर बहादुरी चाहिँ थियौँ भने पुर्खा, अनि हामी चाहिँ लद्दु छौँ, आफू केही गर्न सक्दैनौँ, जे गरे पनि अर्काले गरिदियो भन्नु यो त ठुलो हिंताबोध, यस्तो कुरै गर्नु हुँदैन।
डाक्टर साहब, तपाईँ भनिरहनु भएको छ भू राजनीतिको प्रभाव नेपालमा छैन,
छैन भने हुन्छ, सामान्य हुन्छ, तर हामीले व्यवस्थापन गर्न सक्छौँ, गरिरहेका छौँ हामी।
तर कसरी सामान्य? आज हाम्रो देशमा सत्ता परिवर्तन भू राजनीतिको प्रभावमा हुन्छ, प्रधानमन्त्री परिवर्तन भू राजनीतिको प्रभावमा हुन्छ, अरूको इसारामा भइरहेछ, आन्दोलन हुन्छ अरूको इसारामा। किन यस्तो भइरहेछ डाक्टर साहब?
म त्यसलाई स्वीकार
यसको कारण के? हामी कमजोर भयौँ, हाम्रो देश आज किन यस्तो अवस्था पुग्यो?
मैले त्यसलाई स्वीकार गर्दिनँ। त्यो हाम्रो के देश भन्नु पऱ्यो कि त हामी स्वाधीन छैनौँ, सार्वभौम सत्ता सम्पन्न छैनौँ, हाम्रो भौगोलिक अखण्डता कायम छैन भन्नु पऱ्यो, त्यो त होइन। मैले त अहिले यो मेरो पछिल्लो त अहिले यो व्याख्या गर्ने अहिले पुगेको छैन, दस्तावेजमा मैले लेखेको छु। नेपाल राज्य विश्वकै 25वटा सबभन्दा पुराना राज्यमध्ये एउटा कसरी भयो नेपाल? जबकि भारत, जसलाई भारत भनिन्छ, त्यति बेला उनीहरू आफै अङ्ग्रेजको चाहिँ र मुगलहरूको चाहिँ साम्राज्य थिए। हामी न कसैको साम्राज्य कहिले भयौँ, भित्र पऱ्यौँ, सधैँ स्वतन्त्र कसरी रह्यो? यसको त कारण होला नि। हो, त्यसको मैले भूगौरवी कालदेखि जुन दुईवटा प्लेट च्यापिएर हिमाली क्षेत्र बन्यो, त्योदेखि र जुन अफ्रिकादेखि जुन मान्छेहरू घुम्दै फिर्दै यहाँ विभिन्न जातिका मान्छे आए, त्यति बेलादेखि आफ्नो स्वत्व कायम छ, हाम्रो आफ्नै सभ्यता संस्कृति छ र हाम्रो साधन स्रोत छ। त्यसले गर्दा नेपाल स्वाधीन र सार्वभौम सत्ता सम्पन्न रह्यो र राष्ट्रिय राज्य रहन्छ भन्ने मेरो निष्कर्ष हो। त्यसले हामीले त्यस्तो हिंताबोध पाल्न हुँदैन।
तर 7 सालदेखि अहिलेसम्म धेरै आन्दोलन क्रान्ति भयो, सशस्त्र द्वन्द्व भयो।
भारतभन्दा हामी पुरानो हौँ।
तपाईँले 10 वर्ष देशको परिवर्तनको लागि सशस्त्र द्वन्द्व गर्नुभयो, हतियार उठाउनुभयो। मेरो प्रश्न कहाँनिर भन्दा ती सबै विदेशीको ग्रान्ड डिजाइनमा भएको थियो भन्छन् मान्छेहरू, त्यसमा कति सत्यता छ?
होइन, केही सिल्ली मान्छेहरू जो आफ्नो चाहिँ मन्दबुद्धि भएका मान्छेहरू, जसहरूकोमा चाहिँ आत्मविश्वास छैन, ज्ञान छैन, त्यस्ता मान्छेले भन्ने कुरो हो कि त्यस्ता जहिले पनि हुन्छन् समाजमा। त्यस्ता मन्दबुद्धि भएका एकाध मान्छे सानो ग्रुपले भन्यो भनेर हामी बहकिने होइन। नेपालीहरू त्यसो थियो भने यो सधैँ इतिहासमा स्वाधीनता सार्वभौमसत्ता कसरी रह्यो त कारण त होला नि। म त्यस्ता मान्छेहरूलाई महत्त्व दिनु हुँदैन। तपाईँहरू जस्तो मिडियाले पनि धेरै हाइलाइट नगर्नुहोस् भन्ने मेरो आग्रह हो। हामी नेपाली सक्षम छौँ, यो देश बनाउँछ। हामीले नसकेको चाहिँ के भयो भने लोकतन्त्र ढिलो आयो, त्यसले गर्दाखेरि चाहिँ देशमा विकासको चाहिँ समृद्धिको कार्यान्वयन गर्न हामीले चाहिँ बेलैमा सकेनौँ, भर्खर भर्खर सुरु भएको छ। त्यसैले केही कमजोरी जुन छन् हाम्रा शासकीय प्रणालीमा, यसलाई सच्याउँ र केही दशक विकास र समृद्धिमा लागौँ र नेपाल अब आउँदो दशकमा चाहिँ विश्वकै सम्पन्नतम देशमध्येमा बनाउने सपना देखाउँ न, त्यसरी लागौँ न, भन्छ नेपाल, किन भन्दैन?
तपाईँ भनिरहनु भएको छ भू राजनीतिको प्रभाव छैन नेपालको व्यवस्था परिवर्तनमा,
होइन, यता सुन्नु न, मैले एउटा किताब पढिरहेको थिएँ, तपाईँ पनि पढ्नु होला, साइकोलोजी अफ स्टुपिडिटी भन्ने क्या, मूर्खताको मनोविज्ञान भन्ने हो। त्यसो अर्थ मान्छे किन मान्छे मूर्ख हुन्छ भन्नुहोस्, विभिन्न तहका मूर्खताहरू हुन्छन्। सबभन्दा खराब अथवा निकृष्ट मूर्खता भनेको चाहिँ मैले जानेको छैन भन्ने कुरा पनि नजान्नु, त्यो पनि सबभन्दा ठुलो मूर्ख भन्छन् क्या नि। सायद हामी नेपालीहरूमा अलिकति त्यस्तो क्या नि, जो हेऱ्यो सबै थोक जाने जस्तो गर्छ, मैले जानेको छैन जान्न बाँकी छ भन्ने सुरुवात भयो भने जान्न खोज्छ,
सिक्न कोही पनि तयार छैन, सबैले जानेको मात्रै कुरा गर्छन् हामी कहाँ त।
सबैले जसलाई भेटेको छु सबै जाने जस्तो कुरा गर्छ, त्यो चाहिँ सबभन्दा ठुलो मूर्खता हो भनेर लेखाएको त्यो किताबमा।
तँभन्दा म के कम?
सबैले पढिदिनु म आग्रह गर्छु त्यो, हामी त्यसो नगरौँ।
तर जेनजी आन्दोलन भयो, तपाईँलाई थाहा छ 23 र 24 गते। तर त्यो आन्दोलन पनि कसैको इसारा भयो, अमेरिकाको चाहिँ ग्रान्ड डिजाइनमा भयो, तोडफोड भयो, सत्ता परिवर्तन भयो, बारबारा फाउन्डेसनको चाहिँ निर्देशनमा मन्त्रीहरू भयो भनेर व्यापक रूपमा समाचार बन्यो। तपाईँले हेर्नुभयो?
अनि म त्यस विश्वास, म त्यतापट्टि बग्नु नै हुँदैन। हेर्नु, हाम्रो मैले फेरि पनि भन्छु, यो अन्यथा नपरोस्, यो कार्यक्रम सुन्ने सबले हेर्नु होला, त्यो किताब पढ्नु होला। र नेपालीहरूको एउटा इन्डिकेटर छ क्या, बुद्धिमत्ता नाप्ने आइक्यू भन्छन् क्या नि, संसारमा सबभन्दा थोरै छ, औसतभन्दा आधा छ तल। त्यसबाट हामीले चाहिँ लज्जाबोध गर्ने कि नगर्ने? त्यता लज्जाबोध नगर्ने अनि उपदेश दिने, जम्मा ब्रह्मज्ञानी छु भन्ने, अनि गएर आफ्नो पालामा केही गर्न नसक्ने, आफू पनि केही नगर्ने, अर्कै कुरा काटेर बस्ने, यसो गर्नु हुँदैन, बिल्कुल नगरौँ। म त्यो पक्षमा छैन। र खास गरी नयाँ र वैकल्पिक शक्ति निर्माण गरी यो नयाँ पुस्ता चाहिँ जुन ढङ्गले अगाडि आउनु खोजिएको छ, म असाध्यै आशावादी छु। तिनीहरूले चाहिँ अगाडि आउन् र यो देशलाई अगाडि लिएर जाउन्, म त्यसलाई साथ दिन्छु।
तर नयाँ पुस्ताको कुरा गर्नुभयो, जेन्जीहरूको कुरा गर्नुभयो, सबभन्दा बढी गाली गलौजमा उनीहरू उत्रेका छन्, एकले अर्कालाई गाली गाली गर्छन् बिहानदेखि बेलुका।
सिक्दैछन् त, भर्खरै सिक्दैछन्। अब केही त्यस्ता हुन्, फेरि हामी तपाईँ हामीले पनि त नेगेटिभ कुरा बढी गर्छौँ, त्यो मिडियामा पनि तपाईँहरूको भनाइ नै छ नि, कुकुरले मान्छे टोक्यो भने न्युज बन्दैन, मान्छेले कुकुर टोक्यो न्युज हुन्छ भन्छ नि। झन् अहिलेको सोसियल मिडियाले त एउटा सन्कियो भने एउटा लेखिदिन्छ, अनि अरू दस थरी चाहिँ गाली गलौज त्यहाँ मान्छे गरिदिन्छन्। त्यो दुरुपयोग हो, हामी त्यता नजाउँ, त्यस्तो होइन।
अब नयाँ शक्तिको कुरा गर्दाखेरि तपाईँ सूत्रधार भएको कारणले वैकल्पिक शक्तिको कुरा गर्न चाहन्छु। बालेनजी र रविजी मिल्दैमा बहुमत आउँछ देशमा, उहाँहरूले देशको नेतृत्व गर्न सक्नुहुन्छ?
होइन, एउटा त आउनै गाह्रो छ अहिलेको जुन निर्वाचन प्रणाली छ, आइहाल्यो भने पनि टिक्न गाह्रो छ। त्यसै भएको हुनाले त्यतापट्टि हामी नजाउँ। नयाँ र वैकल्पिक भनेको त व्यक्तिमा केन्द्रित नगर्नु न, विचार र मुद्दामा ल्याउनुहोस् न, आधारभूत एजेन्डा हो, त्यहाँ बस लैजाउँ न।
खोइ त विचार र मुद्दा एजेन्डा खोइ त।
अहिले हामीले सेट गरिदिनु पऱ्यो क्या, तपाईँहरू मिडियाको पनि त काम हो। हाम्रो देशका देश किन बनेन भन्ने प्रश्न गर्नुहोस् क्या। हाम्रो देश संसारको सबभन्दा चाहिँ पुरानो देश हुँदा हुँदै पनि सबभन्दा पुछारमा पिँधमा अहिले किन भइरहेछ होइन? गरिबीको मापन हामीले हेऱ्यौँ भनेदेखि हाम्रो चाहिँ विश्वको औसत आम्दानी जिडिपी $14,000 छ, हाम्रो 1400 छ। विश्वभन्दा 10 गुणा तल कसरी भयौँ, किन भयौँ, यसो औषधि के भनेर बहस गराउनुहोस् न तपाईँले, त्यसरी पनि ठिक ठाउँ पुगिन्छ।
अब देश कसरी बनाउने, देश किन बनेन भन्ने बारे हामीले व्यापक रूपमा बहस गर्नुपर्छ।
हो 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 हो, अब वैकल्पिक राजनीतिको मुख्य एजेन्डै त्यही हो, वैकल्पिक
तपाईँसँग पनि एउटा भिजन छ, म यसबारेमा केही समयपछि आउनेछु। होइन, मेरो प्रश्न कहाँनिर वैकल्पिक शक्तिहरूले पनि अब मास्टर प्लान, मार्गचित्र, योजना कार्यक्रम ल्याउनु पऱ्यो क्या। 10 वर्षमा नेपाललाई कस्तो बनाउने, कसरी बनाउने,
हो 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 हो, त्यतै लानु पऱ्यो। कसरी बनाउने?
भावी प्रधानमन्त्रीको मास्टर प्लान चाहियो नि त।
बिल्कुल चाहियो, बिल्कुल हो, उहाँहरूले बनाउनु पर्छ।
जो जो प्रधानमन्त्री बन्न चाहन्छन् आगामी निर्वाचनपछि, उनीहरूले अब नेपाललाई कस्तो बनाउने, कस्तो नेपाल बनाउने, त्यो कुरा आउनु पर्यो।
हो हो, त्यो चाहिन्छ। हो, त्यो हेरेर कसरी हामी के गर्छु, जसले म आएपछि सुनको लङ्का बनाइदिन्छु सबैले भन्छ, बनाउनुहुन्छ कसरी, how do you do, how भनेर सोध्नु पऱ्यो।
कसरी बनाउनुहुन्छ नेपाल?
हो हो, त्यो मार्गचित्र ल्याउनुहोस् भन्नु पऱ्यो। जनताले भोट माग्न जाँदा देखाउनुहोस्, मलाई यो यत्रो हाम्रो चाहिँ 70-80 लाख मान्छे विदेश गएको छ रोजगारी नपाएर, तिनलाई तपाईँले 10 वर्षभित्र देशभित्र सबैले रोजगारी कसरी दिनुहुन्छ? हामी विश्वको चाहिँ भन्दा 10 गुणा तल छौँ आम्दानीमा, त्यो विश्वको बराबरीमा 10-15 वर्षमा कसरी पुर्याउनुहुन्छ? लो ल्याउनुहोस् न, कि 1 2 3 गरेर ल्याउनुहोस् भनेर माग्नुपर्छ, जनताले त्यो सिकाउनुपर्छ।
तपाईँले गजब कुरा गर्नुभयो, किनभने नेताहरू चुनावमा जानु ठुलो कुरा होइन, तर चुनाव जितेर गइसकेपछि पार्लियामेन्टमा आइसकेपछि के के गर्ने, देश कसरी बनाउने होइन।
हो
एकजना मन्त्रीले, प्रधानमन्त्रीले 5 वर्षमा 10 वर्षमा नेपाललाई कसरी बनाउन सक्छ, त्यो मार्गचित्र चाहियो।
हो,
मेरो प्रश्न आजको दिन कुलमान घिसिङलाई तपाईँ यो गठबन्धन देख्न चाहनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर जाओस् भन्ने तपाईँको चाहना थियो।
होइन, म त सबै मेरो चाहनै भन्नुहुन्छ भने त सबै प्रगतिशील लोकतान्त्रिक पार्टी, उहाँको चाहिँ उज्यालो नेपाल पार्टी, बालेन, अरू अरू हर्कहरू लगायतकै सबै र अरू पनि जुन मान्छेहरू आएन ती सबै एकै ठाउँ।
हर्कजी पनि हुनुहुन्छ, गोपी हमालदेखि वैकल्पिक शक्ति धेरै छन् नि, प्रभु शाहदेखि लिएर धेरै आइरहनु भएको छ होइन।
अब त्यो हुन त त्यहाँ विचारमा यता सुन्नु त्यहाँ विचार हो, मधेसलाई पनि जोड्नुपर्छ, त्यहाँ बिल्कुल जोड्नुपर्छ।
मधेसीलाई पनि समेट्नु पर्यो, काहीँ न काहीँ लिएर जानु पर्यो सँगै।
तर के हो भने के त्यसमा फेरि प्रवृत्ति फेरि के हुन्छ भने के नेपालको बाटो कुन हो त विचार भन्ने पनि बहस गर्नुपर्छ अहिले हामीले क्या नि। अब पुँजीवाद र साम्यवाद पनि हिजोको दुईवटा बाटाहरू थिए, अब त्यसले एक हदसम्म काम गर्यो, तर विश्वमा नै त्यो बारेमा बहस छ अहिले कि न पुँजीवाद पुँजीवाद झैँ काम गरिरहेछ, न साम्यवादले साम्यवाद झैँ काम गरिरहेछ। त्योभन्दा अगाडि बढेको विचार चाहियो भन्ने ठुलो बहस छ विश्वमा, दार्शनिक र राजनीतिक विचारको हिसाबले। त्यो पनि नेपाल सुहाउँदो विचार के त अहिले कुन चाहिँ कस्तो बाटो, त्यो अलिकति अलि लेफ्टपट्टि हो कि अलिकति राइटपट्टि हो कि अलि अग्रपट्टि हो कि के हो, त्यसलाई के भन्ने हो? पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको बाटो भन्ने पनि बहस चाहियो। यो सही त्यस्ता शक्ति एक ठाउँमा आउनुपर्छ र यो मार्गचित्र स्पष्ट कोर्नुपर्छ, सुशासन, मुख्यतः सुशासन र समृद्धिको, अनि त्यसपछि बल्ल वैकल्पिक शक्तिको औचित्य हुन्छ। नत्र मान्छे फेरिँदैन, टोपी फेरिँदैन, त्यो कुर्सीमा बाबुरामको सट्टामा ऋषि धमला, ऋषि धमला सट्टामा अर्को ऋषि शर्मा आएर त केही पनि हुँदैन।
समस्याको समाधान हुँदैन।
हो,
व्यक्ति परिवर्तन हुँदैमा समस्याको समाधान हुँदैन। अब नीति आउनु पर्यो वैचारिक रूपमा, होइन?
हो, नीति एजेन्डा आउनुपर्छ, त्यसलाई केन्द्रमा राखेर व्यक्ति भनेका निमित्त पात्र हुन् के। नेता भनेको एउटा प्रसिद्ध भनाइ के छ भने त्यो चाहिँ इतिहासको आवश्यकता र आकस्मिकताले आउँछ भन्छन् क्या। जस्तै नेपाल 50-55 टुक्रामा बाँडिएको थियो, अङ्ग्रेजले उताबाट पेल्दै ल्याएको थियो, त्यति बेला यो देश यो भूभागलाई जोड्न आवश्यक थियो भने त्यस्तो बेलामा त्यस्तो सक्षम नेता खोजिरहेको थियो क्या। त्यहाँ को हुन सक्थ्यो, को जो पनि हुन सक्थ्यो, मल्ल नि हुन सक्थे, सेन पनि हुन सक्थे, तिनले ढङ्ग पुर्याएन, गोर्खाको जस्तो पिछडिएको राजा पृथ्वीनारायण शाहले नेतृत्व गरे, त्यो आकस्मिकता थियो। भने जस्तै नेपालमा पनि अहिले सुशासन समृद्धि ल्याउनु पर्ने, देश हिमाल पहाड तराई मधेसलाई जोडेर चाहिँ समावेशी चाहिँ लोकतन्त्र प्रत्याभूत गराउनु पर्ने, जनतालाई सुशासन दिनुपर्ने जुन मुख्य एजेन्डा छ, यो चाहिँ अहिलेको आवश्यकता हो। अब कसले कसरी यसको पूर्ति गर्छ, को नेता हुन्छ भन्ने कुरो चाहिँ आफ्नो क्षमताले पुष्टि गर्ने कुरा हो, जनताले लोकतन्त्रबाट चाहिँ स्थापित गर्ने कुरा
जस्तो प्रगतिशील लोकतान्त्रिक पार्टी र उज्यालो नेपाल पार्टीको बिचमा सहकार्य चुनावमा तालमेलको कुरा आएको थियो,
हो। उहाँहरू कुराकानी गरिराख्नु भएको कुराकानी भइरहेको हुन्छ।
कुराकानी त भइराखेको थियो तर परिणाम आएन।
खै मैले पनि त्यो कुराकानी भइरहेको छ भन्ने चाहिँ सुनेको छु, अब त्यो बारे पछिल्लो मलाई थाहा भएको छैन,
कुलमान घिसिङलाई सँगै लिएर जानको लागि बालेन र रवि किन तयार भएनन्? यसको पछाडिको कारण तपाईँलाई थाहा छ?
मैले अनुमान नगरौँ, त्यो उहाँहरूले जान्ने कुरा।
तपाईँको चाहना थियो नि सबै मिलोस् भन्ने,
म त अहिले नै सबै मिल्नुहोस् भन्ने चाहन्छ, भएछ भने पनि मेरो त कमसेकम दुई ग्रुप बन्नुहोस् नि त भन्ने हो चाहिँ मेरो। एउटा अलिकति राइट अफ सेन्टर, एउटा अलिकति लेफ्ट अफ सेन्टर भयो भने दुईवटा चाहिँ प्रतिस्पर्धा पनि हुन्छ, विकास पनि हुन्छ।
दुई समूह बन्यो भने त्यसले निकास दिन्छ, प्रतिस्पर्धा पनि हुन्छ र म धारको छ नि मध्यमार्गी बाटो पनि निकाल्न सकिन्छ, समस्याको समाधान।
अहिले सहकार्य गर्नुहोस् अनि बिचको मध्यमार्गमा आउँछ, अनि बल्ल मध्यमा बिचको बाटोमा आउँछ, त्यो दुईवटा भयो भने केही बिग्रेन। त्यसो भएर पुराना शक्तिहरूलाई विदा गर्नुहोस् चुनावबाट, अनि तपाईँहरूले चाहिँ सहकार्य गर्नुहोस्, प्रतिस्पर्धा सहकार्य गर्नुहोस्। त्यसो भने नेपालको साँच्चै नै नयाँ र वैकल्पिक शक्तिको उदय हुन्छ भन्ने मेरो बुझाइ हो।
आगामी निर्वाचनमा पुरानो दल निमित्त नै होला त, जनताले धुलो चटाउला त।
होइन, निमित्त त हुँदैन, निमित्त पार्नु जरुरत पनि छैन, हुँदैन। तर उहाँहरू चाहिँ को ठाउँमा चाहिँ उहाँहरूभन्दा सक्षम, बढी अग्रगामी सोच भएका, एउटा सुशासन कायम गर्न सक्ने त्यस्ता चाहिँ नयाँ विचारसहितका नयाँ मान्छेहरू अगाडि आउन् भन्ने मेरो चाहिँ चाहना हो।
ओली, देउवा, प्रचण्ड फेरि पनि अब मिलेर जान सक्छन् चुनावमा। एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी गठबन्धन बनाउन सक्ने सम्भावना के देख्नुहुन्छ?
त्यो उहाँहरूको कुरा हो, त्यो उहाँहरूको कुरा हो।
यतापट्टि अर्को गठबन्धन, पुरानो दलको अर्को गठबन्धन, नयाँ दलको अर्को गठबन्धन, मुलुक त गठबन्धनमै जाने भयो नि फेरि।
त्यो त होइन, त्यो त उहाँहरूले त त्यो त उहाँहरूको होइन विचार, त्यो त उहाँहरूको खालि एउटा ब्रान्ड जस्तो मात्रै भयो। काङ्ग्रेस कम्युनिस्ट भन्ने त ब्रान्ड मात्रै भयो, त्यहाँ उहाँहरू आवश्यकता पऱ्यो जो जोसँग मिल्दाखेरि छ, जो जोसँग झगडा गरिरहेको देखिहाल्यो पटक पटक। त्यसैले एउटा प्रसिद्ध भनाइ आइन्स्टाइनको के छ भने उही पुरानो कुरा पटक पटक दोहोऱ्याउने अनि फरक परिणामको चाहिँ आश गर्नु भनेको चाहिँ पागलपन हो भन्थ्यो उसले क्या। अब उहाँहरू त पुष्टि भइसक्नुभयो त, उहाँले कतिचोटि परीक्षा गर्ने, त्यसैले उहाँहरूलाई ससम्मान विदा गर्ने र नयाँ वैकल्पिक शक्तिहरू स्पष्ट एजेन्डा, अग्रगामी एजेन्डा सहित अगाडि आएर यो देशलाई अगाडि लाने, यो नै विकल्प हो। त्यसैमा हामी सबैले एउटा राष्ट्रिय बहस चलाएर साथ सहयोग गर्नुपर्छ र उहाँहरू जो नेतृत्व गर्छु भनेर आएका साथीहरू पनि विनम्रतापूर्वक आफ्नो एजेन्डा अगाडि ल्याएर देशलाई एकताबद्ध गरेर लान तयार हुनुपर्छ।
अब देशमा अहिलेको नेतृत्व, पुरानो नेतृत्व असक्षमै भएर अब ओली, देउवा, प्रचण्ड उहाँहरूले अब देश हाँक्न सक्नु।
अझ त होइन, कुनै बेला गर्नु हो होइन, त्यो काङ्ग्रेसले गर्यो होइन, त्यसमा शेरबहादुरजीको पनि त उहाँले त ठुलो योगदान गर्नुभएकै हो। ओलीजी त झन् 14 वर्ष जेल बस्नुभएको हो, प्रचण्डजी त हामीसँगै चाहिँ भूमिका 10 वर्षसम्म हामी त मृत्यु वरणको मुखमा गरेर आएका मान्छे हुन्, त्यसैले उहाँले गर्नुभयो आफ्नो कालखण्डमा। अब समय परिवर्तन भयो र त्यस अनुकूल चाहिँ उहाँहरूले आफूलाई रूपान्तरण गर्न सक्नु भएन, त्यसैले उहाँहरूले आराम गर्दा राम्रो हुन्छ भन्ने मेरो सुझाव
अब जेनजी आन्दोलनको आदेश निर्देशन अथवा जनमतको कुरा गर्ने हो भने भ्रष्टाचारलाई कारवाही, सुशासन, डेलिभरी र युवाहरू छ नि अब हरेक तर तब्कामा पुग्नु पर्यो, नेतृत्व युवाले गर्नु पर्यो भन्ने नै हो डाक्टर साहब। अब साँच्चीकै हाम्रो देशमा जेनजी आन्दोलनको भावना अनुसार काम भयो त?
हो। त्यो चाहिँ अलिकति अलमल जस्तै भएको छ, किनकि अब यो सरकारलाई 6 महिनाभित्र चुनाव पनि गराउनु पर्ने जुन दायित्व थियो त्यो चाप पनि एकापट्टि पर्यो। अर्को जेनजीहरूले उठाएको खासै भ्रष्टाचार नियन्त्रण गर्ने, त्यो जुन जसले दमनहरू गरे तिनीहरूलाई चाहिँ कारवाही गर्ने, र मुख्य कुरा चाहिँ अब जेनजी भनेको जुन नयाँ पुस्ता छ त्यो पनि त चुनावमा सहभागी हुने ढङ्गले निर्वाचनमा सुधार त गर्नु पऱ्यो। कमसेकम अहिले 25 वर्षको उमेर चाहिन्छ उम्मेदवार बन्नलाई, त्यसलाई कमसेकम 21मा झार्नुपर्छ भन्ने उहाँहरूको जुन माग छ। विदेशमा रहेका त्यत्रो लाखौँ नेपाली छन्, तिनले भोट दिने व्यवस्था हुनुपर्छ भन्ने छ, यो कुरा त पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो गरिएन भने फेरि ऊ चुनाव पुरानै ढङ्ग मात्रै चुनाव गर्दाखेरि चाहिँ जेनजी आन्दोलनको जुन यत्रो त्याग र बलिदान भयो त्यसको मर्म विपरीत हुन्छ जस्तो मलाई लाग्छ।
तर जे जे आन्दोलनको चाहना अनुसार सरकारले काम गरेन, यो सरकारले चुनाव गराउन सक्छ तपाईँलाई विश्वास छ?
अनि सक्नुपर्छ, अब विकल्प पनि त छैन नि हामीसँग।
चुनावको विकल्प छैन। संसद पुनर्स्थापना गर्ने भने काङ्ग्रेस एमाले अदालतमा गइरहेको छ, संसद पुनर्स्थापनाको सम्भावना के छ?
होइन होइन त्यस्तो होइन, सम्भावना होइन त आवश्यकतै छैन, त्यसो गर्नु नै हुँदैन। र आन्दोलनले को जुन म्यान्डेट हुन्छ त्यो त चुनावको म्यान्डेटभन्दा माथि हुन्छ क्या, त्यो त पटक पटक देखेनौँ त हामी 7 सालदेखि पनि त 7 साल 46 साल 62 63 अहिलेसम्म आउँदा त आन्दोलनको म्यान्डेट त यी सबै म्यान्डेटभन्दा माथि हुन्छ भन्ने कुरा हो नि त। त्यसैले फेरि त्यसभन्दा विपरीत गएर उही पुरानो संसद चाहिँ बिउताउने, फेरि पुरानो खेल खेल्ने गर्नुभयो भने त्यो त प्रत्युत्पादक हुन्छ, देशलाई नोक्सान गर्छ र ती सम्बन्धित पार्टी र नेतालाई नोक्सान गर्छ।
त्यसो संसद पुनर्स्थापनाबाट समस्याको समाधान हुँदैन, चुनावमै जानुपर्छ दलहरू।
हुँदैन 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 होइन, अब चुनावमै जानुपर्छ र त्यसको निम्ति चाहिँ केही जुन पूर्वाधारहरू पुरा गर्न बाँकी छ, नियम कानुनमा संशोधन, खास गरी निर्वाचन सम्बन्धी प्रणालीमा सुधार र भ्रष्टाचारलाई नियन्त्रण गर्ने विषयका केही सुधारहरू चाहिँ यो सरकारले गर्नु सक्नुपर्छ र गर्नुपर्छ भन्ने मेरो आग्रह।
तर यो सरकारको म्यान्डेट भनेको त निर्वाचन मात्रै होइन र राष्ट्रपतिले भन्नुभएको छ चुनाव गराउनुहोस्,
म्यान्डेट होइन, म्यान्डेट भनेको त यो जेनजी आन्दोलनका मागहरूलाई पुरा गर्ने पनि त म्यान्डेट हो। उहाँले सम्झौता पनि त गर्नुभएको छ, 10 बुँदे सम्झौता गर्नुभएको छ उहाँहरूले, त्यो त कार्यान्वयन गर्नु पऱ्यो।
त्यसलाई संविधान संशोधन गर्नु पर्यो, धेरै समस्या छ नि त।
होइन हो त्यो प्रक्रिया अगाडि त्यो हो होइन होइन गर्नु होइन गाह्रो सक्ने मागहरू पुरा गर्नु पऱ्यो नि, त्यहाँ कहीँ सक्ने मागहरू छन् नि त।
जेनजीहरूको माग पनि पुरा गर्न गाह्रो छ क्या डाक्टर साहब।
निर्वाचन प्रणालीमा सुधार त गर्नु पऱ्यो त होइन। उनीहरूको उमेरलाई हो संविधानमा लेखाएको छ भने जुन ढङ्गले यो सरकार बन्यो त्यो संविधानको नि आवश्यकताको सिद्धान्त व्याख्या गरेर बनेको सरकार हो नि त्यो हो। त्यही अनुसार नै त्यो निर्वाचनको उम्मेदवार बन्ने जुन उमेर सच्याउने लगायत जुन संविधान र कानुन संशोधनका कुरा छन्, कानुन त अध्यादेशबाट हुन्छ, संविधान संशोधनको निम्ति केही बाटो त खोज्नु पऱ्यो नि त। जसरी सरकार बनाउन बाटो खोजियो त्यस्तै बाटो खोज्न सकिन्छ।
तर एकजना आज मलाई घाइते परिवारको सदस्य आएर, शहीद परिवारको व्यक्तिहरू आएर बिहानैदेखि भनिरहनु भएको छ, ऋषि धमलाजी हरेकमा क्लस्टर छ निर्वाचनमा, तर शहीद र घाइतेको बारेमा खोइ दलहरूले सोचेको, हाम्रो उपस्थिति कहिले हुन्छ संसदमा, यत्रो ठुलो आन्दोलन भयो जेनजी आन्दोलन, त्यसमा पनि कोही चिन्तित छैनन्। गम्भीर प्रश्न छ शहीद परिवारको।
अनि यो त हो त, यो त म त 62 63देखि भन्ने आएको छु त। झन् माओवादी जनयुद्धपछि जुन शान्ति सम्झौता भयो त्यसअनुसार चाहिँ हाम्रो बेपत्ता आयोग र सत्यनिरूपण मेलमिलाप आयोग जुन बन्यो त्यति बेलादेखिको विषय हो नि त्यो त। त्यही कारण यो पनि आज जुन थपिया छ, त्यसैले यी आन्दोलनका सबै आन्दोलनका, जनयुद्धका, जनआन्दोलनका, जेनजी आन्दोलनका जो घाइते योद्धा शहीद बेपत्ता परिवारहरू छन् तिनका सदस्यहरूको पनि प्रतिनिधित्व हुने ढङ्गले जानुपर्छ।
उनीहरूको प्रतिनिधित्व हुनु पऱ्यो क्या संसदमा, उनीहरूले अपनत्व लिन सक्नु पर्यो, तर दलहरूले ध्यान दिएका छैनन् क्या।
हो हो। खास गरी अपाङ्गता भएकाहरू होइन, अपाङ्गता प्राकृतिक अपाङ्गता र यसरी आन्दोलनमा अपाङ्गता भएकाहरू होइन उनीहरूलाई नै एउटा क्लस्टरै बनाएर राख्दा हुन्छ।
जेनजी आन्दोलनको अपाङ्गता पनि धेरै छ नि, मान्छेहरू घरमा बसिरहेको छन्, कति पीडा छ,
किन अपाङ्गता भएकाहरूको जनसङ्ख्या नै मैले उहिले अध्ययन गर्दा नै 8-10% थियो प्राकृतिक अपाङ्गता भने यस्ता घाइते अपाङ्गता सहितलाई एउटा क्लस्टर बनाएर उनीहरूको पनि प्रतिनिधित्व हुन्छ, उनीहरूले पनि क्लस्टर बनाएर राख्नु उपयुक्त हुन्छ।
क्लस्टर बनाएर राख्नु पर्यो।
त्यो सही माग हो र त्यो गर्नु आवश्यक हुन्छ।
किनभने अपाङ्गता भएका व्यक्तिहरू धेरैको पीडा डरलाग्दो छ, काली लाग्दो छ उनीहरूको जीवन, तर राज्यले उनीहरूलाई हेरेको छैन क्या। मैले हेरिरहेको छु आन्दोलनमा पनि धेरै मान्छे घाइते हुन्छ, उपचार हुन्छ, तर राज्यले ध्यान दिँदैन।
अनि यो त हेर्नु, यो एकदम सही कुरो हो। यो त मैले हेर्नु माओवादी जनयुद्धको बेलादेखिकै कुरा भनिरहेको छु। यो त हाम्रो राज्य साह्रै निष्काम भयो क्या, साह्रै गैर जिम्मेवार भयो नेताहरू। यो कुनै ठुलो कुरै होइन। हामीले एकाध अर्ब रुपियाँ खर्च गरेर ती सबैको चाहिँ राम्रो आजीवनको स्वास्थ्य उपचारको चाहिँ राम्रोसँग व्यवस्था गरिदिने, पुनर्वास व्यवस्था गरिदिने, रोजगारीको व्यवस्था गर्ने आदि त तुरन्त सही गर्न सकिन्छ त। 1-1.5 1-2 अर्ब रुपियाँ भने ठुलो कुरो त होइन, यहाँ त खर्बौँको बजेट छ हाम्रो। त्यो खालि इच्छा शक्ति नभएको, दृष्टिकोण नपुगेको, त्यसरी यसलाई सुधार्नुपर्छ।
दर्शक, जब देशमा सङ्कट आउँछ तपाईँको नाम अगाडि आउँछ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुपर्छ भनेर। यसपटक जेनजी आन्दोलनपछि पनि तपाईँको नाम अगाडि आयो, चर्चामा रह्यो, तर तपाईँ प्रधानमन्त्री बन्नु भएन, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। नेपालको इतिहासमा दुईजना प्रधान न्यायाधीशहरूले सरकारको नेतृत्व गर्ने अवसर पाए, खिलराज रेग्मी र सुशीला कार्की। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँलाई प्रधानमन्त्री बनेर चुनाव गराउने चाहना छ?
होइन, मैले मेरो यसमा म कुनै कार्यकारी भूमिकाको चाहना राख्दिनँ त मैले पटक पटक भनेको थिएँ। त अहिले यति बेला यो सङ्क्रमणकालमा सुशीला कार्कीजी एउटा राम्रो स्वच्छ छविको जुन प्रधान न्यायाधीश पनि रहनुभयो, महिला न्यायाधीश भएर पनि राम्रै काम गर्नुभयो र पहिलो महिला प्रधानमन्त्री हुने अवसर पनि उहाँलाई प्राप्त छ।
यो सङ्कटमा कारणले तपाईँ चाहियो अरे क्या?
त्यसैले उहाँलाई नै साथ सहयोग चाहिँ हामीले चाहिँ सबैले गरेर छिटो निर्वाचन सम्पन्न गर्ने योगदान गर्नुपर्छ। त्यसमा किन्तु परन्तु यताउति गरेर शङ्का उपशङ्का निकालेर कमजोर पार्ने काम गर्नु हुँदैन, त्यो गलत हुन्छ, त्यो आवश्यक पनि छैन। र बाबुराम भट्टराई जो देश र जनताको निम्ति हिजो मर्ने हिँडेको मान्छे हेर्नु त यो मान्छे किन बिर्सन्छन् भन्छु क्या। हामी जनयुद्ध सुरु गर्दाखेरि गोर्खा बैठक भन्ने गरिन्छ, यो 52 साल असोजमा बैठक गरेर हामी 19 जना चाहिँ नेता थियौँ, 17 जना जम्मा बैठकमा उपस्थित भएका थियौँ। अब हामी सबै मरिन सक्छौँ, त्यसको निम्ति अन्तिम फोटो खिचौँ भनेर गोर्खामा चाहिँ त्यो उसमा धुवाँ कोटको चाहिँ एउटा गोठको बाहिर फोटो खिचेको म अहिले पनि सम्झन्छु। हामी त जिउँदै आयौँ त, हामी त मर्न भनेर अन्तिम फोटो खिचेर हिँडेका मान्छे हामी। अनि हामीले चाहिँ लोभ लालच गर्नुहुन्छ, गर्नु हुँदैन, त्यो आफैमाथि धोका हुन्छ।
त्यसो भए सुशीला कार्कीको विकल्प छैन अहिले, उहाँलाई हटाउन हुँदैन।
अहिले उहाँलाई नै सहयोग गरेर जानु पर्यो। अब छिटो निर्वाचन गर्नु छ, झन् पटक पटक सरकार फेर्नुभयो भने झन् अस्तव्यस्तता आउँदैन
यदि 21 गते निर्वाचन भएन भने निकास के, देशले
होइन। अहिले पुछ्रे तारा आएर होइन त्यसो गर्नु भएन क्या, ठुलो पुछ्रे तारा आएर पृथ्वीलाई ठोकिएर पुरै चाहिँ सिद्धिन्छ, प्रलय हुन्छ भन्ने कल्पना गर्नु हुँदैन।
कसरी अगाडि बढ्न सक्छ, यसको विकल्पहरू के छ?
हामी सबैले मिहिनेत गरेर सहयोग गरेर सरकारले पनि तदारुकता देखाएर, फेरि सरकार पनि सुतेर बस्नु त भएन, ऊ पनि सक्रिय हुनु पर्यो र हामी सबैले नै सहयोग गर्नु पर्यो। त्यसो हो भने हुनसक्छ। र जहाँ जहाँ समस्याहरू परेका छन् त्यसलाई साझा रूपले सहयोग गरौँ न, हामी सबै मिलेर गरौँ र निर्वाचनको विकल्प छैन, छिटो निर्वाचन गरौँ।
तपाईँले चिनेको जानेको प्रधानमन्त्री सुशीला कार्की चुनाव गराउन सक्ने व्यक्ति हो,
होइन, व्यक्तिले मात्रै गर्ने होइन, संस्थाहरूले गर्ने हो। सबैको साथ सहयोग र संस्थाहरूले चाहिँ काम गरेपछि किन नसक्ने, राम्रोसँग गर्न सक्नु
उहाँको नेतृत्वमा चुनाव हुन्छ, फागुन 21 मै हुन्छ।
हुनुपर्छ भन्ने मेरो
चुनाव भएन भने देश सङ्कटमा जान्छ।
बिल्कुल हो। त हामी संविधानै बडो धरापमा पऱ्यो, बल्ल बल्ल टेको लगाएको छौँ हामीले। बेला बेला लोकतन्त्रमा त चुनाव गराएर निर्वाचित सरकारले शासन चलाउनु नै लोकतन्त्र हो नि त। त्यसो त्यस्तो न्यूनतम कार्यभार पुरा गर्नको निम्ति पनि स्वतन्त्र निष्पक्ष निर्वाचन समयमा हुनुपर्छ, त्यसमा हामी सबैले सहयोग गर्नुपर्छ।
अहिलेको अवस्थामा दलहरू अझै पनि सरकारसँग छ नि, विश्वस्त हुन सकेका छैन, चुनाव हुन्छ भनेर प्रश्न गर्छन् क्या शीर्ष नेताहरू नै, क्वेसन मार्क छ क्या।
त्यो उहाँहरूको आफै मात्रैको अविश्वास हो त, उहाँहरूको आफ्नै अविश्वास हो त। त्यस्तो गर्न सहयोग गर्नुपर्छ, चुनाव गराउनुपर्छ, हुनुपर्छ भनेर हामी सबैले दबाब पनि दिनुपर्छ, सहयोग पनि गर्नुपर्छ।
जस्तो गौरीबहादुर कार्कीको आयोगमा आज रमेश लेखक जानुभयो, तत्कालीन गृहमन्त्री गएर बयान दिनुभयो, मैले गोली चलाउन निर्देशन नै दिएको छैन भन्नुभयो अरे। अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि जानु होला आयोगमा, तर उहाँलाई आयोगले अहिलेसम्म ल्याउन सकेका छैन, बयान दिलाउन पनि सकेका छैन। के होला डाक्टर साहब, तपाईँ प्रधानमन्त्री भइसकेका व्यक्ति,
होइन, लोकतन्त्र भनेको विधिको शासन पनि हो। जो कोही पनि त्यो आयोग भन्छ विधिसम्मत ढङ्गले बनेको आयोग छ, लोकतान्त्रिक प्रक्रियाले बनेको आयोग छ भने त्यहाँ गएर आफ्नो कुरा राख्ने केही आपत्ति भएर हामी सबै गर्नुपर्छ। विधिको शासन हामी सबैमाथि लागू हुन्छ।
केपी शर्मा ओली पनि आयोगमै जानुपर्छ भने तपाईँको प्रस्ताव हो,
होइन, यदि हामीले होइन हेर्नुहोस् न, अब हामीले नै विधिको शासन पालना गरेनौँ भनेदेखि त जसले कार्यकारी प्रमुख भइसकेका मान्छेहरूले त झन् उदाहरण देखाउनु पर्ने होइन, देखाउनु पर्छ हामीले। र त्यहाँ गएर आफूले लागेको जे हो त्यही भन्ने हो नि त, बनावटी जबरजस्ती त्यहाँ गएर बल्ल पक्कै पनि उहाँहरूले चाहिँ होइन दबाब दिएर यातना दिएर बयान गर्ने त होइन होला।
बयान दिनु पर्यो, नेताहरू त्यहाँ जानुपर्छ, तत्कालीन प्रधानमन्त्री गृहमन्त्री सबै गएर।
उहाँले त एउटा सम्मानपूर्वक ढङ्गले भन्नुहोस् भन्ने हुन्छ, त्यो जवाब प्रश्नको उत्तर दिँदा के गाह्रो हुन्छ र त्यसमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो संयोग पनि मिल्यो, आज नेपाली राजनीतिमा राजा वीरेन्द्रको जन्म जयन्ती तपाईँलाई थाहा छ नि, आज पुस 14 गते हो। राजा वीरेन्द्रसँग तपाईँको कहिले वार्ता भयो, कुराकानी भयो? नढाँटिकन भन्न सक्नुहुन्छ?
भएन, राजा महाराजाहरूसँग कसैसँग मेरो वार्ता गर्ने अवसर भएन।
कोहीसँग पनि भेटवार्ता भएन है नेपालको राजाहरूसँग,
मेरो राजाहरूसँग कहिले नि भएन, टाढाबाट देखियो उहाँले राजा देखायो भन्छ नि, आफूले देख्ने राजाले नदेख्ने त्यति मात्रै भयो। त्यसरी मैले कुनै पनि राजाहरूसँग भेट्ने चाहिँ मैले प्रयत्न पनि गरिनँ, त्यो आवश्यकता पनि परेन, भएन मेरो कहिले पनि भएन।
राजा वीरेन्द्रसँग पनि भेट भएन। तपाईँलाई पृथ्वीनारायण शाह, राजा महेन्द्र र वीरेन्द्र मध्ये तपाईँले रोज्नु पर्दा राम्रो लाग्ने क्या देशको लागि केही गरेको राजाहरूमा तपाईँलाई महेन्द्र कि पृथ्वीनारायण शाह कि वीरेन्द्र?
बरु उहाँ नजिकबाट चाहिँ देखाएको छु हजुर। होइन, अब उहाँहरूले आफ्नो युगमा गर्नुभयो क्या, यो त्यतापट्टि नजाउँ न। राजा महाराजा भनेको त्यो एउटा जनतामा न्यून चेतना थियो, हाम्रो समाज एकदम विशृङ्खलित थियो, दौडेर राजा हुने चलन त मेरै गाउँमा हो नि त, लिगलिग घोट भने त मेरै गाउँमै त्यहीँ पर्छ, त्यहाँ दौडेर मान्छे राजा हुन्थे। अब यो जमाना फेरि दौडेर राजा हुने होइन कि त, अब त अलिकति स्थिर खालको राजा, जुन अहिले हामी स्थिरताको कुरा गरेको थियौँ, त्यो स्थिर खालको चाहिँ चाहियो भनेर राजतन्त्र हामीले ल्यायो, जनताले ल्यायो हो भने अब युग पुरानो भयो, सबैतिर लोकतन्त्र आइसक्यो, चुनिएका प्रतिनिधिले चाहिँ सत्ता चलाउने व्यवस्था आयो, अब वंशानुगत राजतन्त्र आवश्यक रहेन।
ल तपाईँ बिदा हुनुहोस् भनेर बिदा गरे हो क्या उहाँहरूले, ससम्मान हामीले बिदा गरिसक्यौँ भने अब उहाँहरूबाट चर्चा गर्न आवश्यक छैन।
किन राजाहरूको जन्मदिनको कुरा राजा वीरेन्द्रको भएको भएर मैले कोट्याएको, किनभने तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि कहिल्यै भेट्नु भएन।
ज्ञानेन्द्र शाहलाई त मैले पछि उहाँ एकचोटि बिरामी हुनुभयो, त्यहाँ म आफ्नै स्वविवेकले उहाँलाई भेट्न गएँ, उहाँको स्वास्थ्यको चाहिँ कुराकानी गरेँ। त्यसर्थमा उहाँसँग चाहिँ एकचोटि राजा हुँदा होइन, राजा भइसकेपछि, अब राजाको अन्त्य भइसकेपछि, अब पूर्व राजाको हैसियतले म गएँ,
पूर्व राजा भइसकेपछि हकमा तपाईँ जानु, पूर्व राष्ट्र अध्यक्षको रूपमा गएर भेट्नुभयो,
हो मैले भेटेँ।
ज्ञानेन्द्र शाहसँग कुराकानी पनि भयो।
होइन, मैले उहाँको स्वास्थ्य लाभको कामना मात्रै गरेँ मैले।
अब नेपालमा राज संस्था फर्काउन सक्ने सम्भावना के देख्नुहुन्छ? नेपाली जनताहरूको अब मतहरू विभाजित भइरहेछ, कतिपय मान्छे भन्छन् दलहरूले काम गर्न सकेन, देशमा चाहिँ निकासै भएन, राज संस्था फर्काउनुपर्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ नेपाललाई।
होइन, त्यो त नजाउँ, त्यो त नजाउँ। होइन यो होइन ऋषि, होइन यो बहसको विषय बनाउनु होइन, जुन कुरोको आवश्यकतै छैन। अब त्यो भयो के होला भन्ने कुरो होइन, पुच्छर तारा आएर पुरुषलाई ठक्कर दिएर भने यस्तो चाहिँ तर्क गर्ने। अब त्यस्तो त एउटा लाखौँ वर्षमा एकचोटि आउने सम्भावना कुरा गर्नु हुँदैन। अब बितिसकेको कुरो फर्केर आउँदैन, भयो खोलो फर्काउँदैन। त्यसैले ऐतिहासिक ढङ्गले उहाँले जे भूमिका निर्वाह गर्नुभयो उहाँहरूलाई त्यो राम्रो भूमिकाको हामीले सधैँ इतिहासले कदर गरेकै छ होइन। पृथ्वी शाहको नेतृत्वमा यत्रो राज्य बन्यो, अब त्यसलाई त हामीले कदरै गरेका छौँ त, मानेकै छौँ त भने उहाँहरूले नै आफ्नो कालखण्डमा जुन भूमिका गर्नुभयो त्यसबारे हामीले केही भन्नु छैन। अब युग बदलियो, उहाँले सम्मानपूर्वक बस्ने, यो लोकतान्त्रिक गणतन्त्रलाई उहाँले साथ र सहयोग दिने, त्यो नै उहाँहरूको हितमा हुन्छ, देशको हितमा हुन्छ र उहाँहरूलाई म त्यही नै आग्रह गर्छु।
तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मसँगको अन्तर्वार्तामा करिब 10 दिन अघिको अन्तर्वार्तामा स्पष्ट भन्नुभएको छ, नेपालमा राज संस्था फर्काउन सक्छ र पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ सरल व्यक्ति हो भनेर भन्नुभएको छ, उहाँले तारिफ गर्नुभएको छ।
त्यो होइन, यो उहाँलाई सोध्नु, मलाई किन सोध्ने, उहाँको विचार हो त्यो, त्यो गलत विचार, त्यो गलत
किन तपाईँ त राज संस्था फाल्नको लागि सशक्त द्वन्द्व गरेको व्यक्ति हो नि त।
फाल्न होइन। हामी जनताले यो हामीले नबिर्सौँ कि निर्वाचित संविधान सभाबाट विधिसम्मत ढङ्गले नै राजतन्त्रको उन्मूलन गरेर उहाँले ससम्मान विदाई गरेर सम्मानपूर्वक राखेको छ, त्यो सुविधा दिएर राखिसकेको छ, उहाँ सम्मानपूर्वक बसिरहनु भएको छ। किन कोट्याइरहने भनेको कोट्याइराख्नु हुँदैन। उहाँले सम्मानपूर्वक सम्मान दिने, पूर्व राजाको हैसियतले बसिरहनु भएको छ, उहाँले जे सुविधा चाहिन्छ दिने र उहाँहरूलाई चाहिँ अनावश्यक विवादमा तान्नु पनि हुँदैन, अरू उहाँ आउनु पनि हुँदैन, ल्याउनु पनि हुँदैन। हामी लोकतन्त्रमा गणतन्त्रमा अडिग भएर जानुपर्छ।
किन तपाईँ स्पष्ट बोल्नुहुन्छ होइन, एउटा विचारक पनि हो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरूलाई पनि त धेरै गम्भीर आरोप लगाए नि त मान्छेहरूले, दरबारसँग माओवादीको कनेक्सनको कुरा गरे, सम्बन्धको कुरा गरे, माओवादीहरू दरबारबाट निर्देशित हो भनेर पनि धेरैले भने नि त। त्यो कुरा त तपाईँ आज आएर सम्झँदाखेरि चित्त दुखित हुँदैन कि सही हो त्यो कुराहरू?
होइन यता सुन्नु, होइन राजनीति चित्त दुखाउने कुरै होइन। राजनीति भनेको ठिक र बेठिकको लडाइँ हो के। हाम्रो धर्मशास्त्रमा जुन कथाहरूमा लेखिन्छ, रामायण हेर्नु, महाभारत हेर्नुहोस्, राम र रावण, कृष्ण कंस भने यो दुईवटा प्रवृत्ति हो नि, यो सधैँ भइरहेको छ क्या। त्यसैले एउटाले अर्को पक्षलाई आरोप लगाउँछ, अर्कोले त सत्य त आखिर एउटै हुन्छ, त्यो त इतिहासले सिद्ध गर्छ, इतिहासले सिद्ध भइसकेको कुरा हो। त्यसले म अनावश्यक ढङ्गले यस्तो विवादमा पर्न चाहन्न। हामीले आफ्नो कर्तव्य निस्वार्थ ढङ्गले गर्नुपर्छ र इतिहासले मूल्याङ्कन गर्छ। म चाहिँ त्यसमा ढुक्क छु।
जनताकै चाहना अनुसार काम गरेर दरबारको इसारामा माओवादी हिँडेन कहिल्यै पनि। त्यसो भए
अब दरबारको इसारामा गणतन्त्र ल्याउने काम कसैले गर्छ, आपसमा बाजिने कुरो भएन भने
मान्छेले भन्ने गर्छन् क्या, नेपालका माओवादीहरू त तत्कालीन अवस्थामा चाहिँ दरबारबाट गाइडेड थिए भन्छन्।
अब यो त आफै बाज्ने कुरो हो नि। अनि त्यसो गरेर अनि गणतन्त्र ल्यायो, त्यसो भए यो मिलेन, यो त तर्क गर्नु हुँदैन।
डाक्टर साहब भारत गएर आउनुभयो, नेपालमा त भूकम्पै गयो, डाक्टर बाबुराम भट्टराई भारतमा, फेरि तपाईँ गइसकेपछि ठुलो चर्चा परिचर्चा र बहस हुन्छ। कारण के हो क्या यसपटकको तपाईँको भारत भ्रमणको उद्देश्य के थियो?
होइन, मैले यो तपाईँलाई थाहा छ, भारतमा आइआइटी भन्ने संस्था चाहिँ असाध्यै सम्मानित संस्था हुन्। त्यो प्राविधिक संस्था आइआइटी बम्बई अब विश्वकै एउटा राम्रो इन्स्टिट्युसनमध्ये पर्छ। त्यसले मैले 5-6 महिना अगाडि नै प्रत्येक वर्ष उहाँहरूको चाहिँ टेक फेस्टिभल भन्ने चाहिँ हुन्छ र त्यसमा चाहिँ विश्वभरका प्रतिष्ठित व्यक्तिहरूलाई बोलाउँछन्। कहिले नोबेल पुरस्कार विजेता, कहिले कुनै देशका राष्ट्रपति, कहिले कुनै देशका प्रधानमन्त्री बोलाउँछन्। यसपल्ट चाहिँ मलाई चाहिँ नेपालको पूर्व प्रधानमन्त्रीको रूपमा किनोट स्पिकर रूपमा उहाँले बोलाउनु भएको थियो। त्यसैको निम्ति म गएँ र मैले कार्यपत्रै पेस गरेँ, बाहिर छापिएर पनि आएको छ। त्यसलाई चाहिँ नेपालका भारतका सबैले अन्तर्राष्ट्रिय ढङ्गले नै यो दक्षिण एसिया सम्बन्धी विषय थियो, सबैले नै प्रशंसा गरेको म पाउँछु। मुख्य भ्रमण त्यही थियो। फर्कने क्रममा चाहिँ एक दिन म दिल्लीमा रोकिएको थिएँ। त्यहाँ चाहिँ फेरि इन्डिया इन्टरनेसनल सेन्टर भन्ने एउटा छ, त्यहाँ चाहिँ बुद्धिजीवीहरूले पुराना चिनजानका चाहिँ बौद्धिकहरू, दलका नेताहरू थुप्रै हुनुहुन्छ, उहाँहरूले एउटा इन्टरेक्सन कार्यक्रममा आयोजना गर्नुभएको थियो।
तपाईँकै मित्रहरू धेरै छ नि त, पुराना मित्रहरू भारतमा।
त्यसमा सबै पक्षका मान्छेहरू हुनुहुन्थ्यो, एउटा रमाइलो बहस छलफल भएको थियो। यति नै हो मेरो यसपट्टि भ्रमण, अरू केही होइन।
यसपटक तपाईँ भारत जाँदाखेरि अब तपाईँले नेपाल भारत सम्बन्धको बारेमा को कोसँग केही कुरा भयो? विज्ञहरूसँग,
होइन, उहाँहरूसँग अब यो अनौपचारिक कुराहरू चाहिँ भएर त्यो दलका नेताहरू, बुद्धिजीवीहरू, परराष्ट्रविदहरू, त्यसै फर्मल्ली चाहिँ अहिले सरकारमा भएका पदाधिकारीहरूसँग चाहिँ मेरो कसैसँग भेट हो भएन।
पार्टीका नेताहरूसँग भयो, तर सरकारका प्रतिनिधिहरूसँग भएन। नेपाल भारत सम्बन्ध कस्तो पाउनु भएको छ अहिले? एकदम राम्रो स्मुथली आएको छ कि केही समस्याहरू देख्नुहुन्छ तपाईँ?
होइन, बढी चाहिँ अब जोसँग सम्बन्ध तपाईँ राख्नुहुन्छ, जो छिमेकी एकदम नजिक छ, त्यो उसको एउटा कुखुराले आएर चाहिँ गरिदिन्छ, एउटा गाई भैँसी गएर चाहिँ गर्छ, यस्तो चाहिँ अलिकति त भइहाल्छ। त्यस्तो त अलिअलि हाम्रो छ, तैपनि नजिकको सम्बन्ध छ। हामीले चाहिँ बढी सम्बन्ध भारतसँग राख्नुपर्ने हुन्छ। केही इतिहासदेखिका समस्या पनि छन्, हाम्रो सीमा समस्या, खुला सिमानाको समस्या लगायतका हाम्रो व्यापारका समस्या, असन्तुलनका समस्या, पारवाहनका समस्या जुन छन्, यिनलाई चाहिँ हामीले एउटा कूटनीतिक तवरले हल गरेर जानुपर्छ। त्यो बाहेक अरू सम्बन्ध त ठिकै छ जस्तो मलाई लाग्छ।
तर नेपाल जसरी विकासमा अगाडि बढ्नु पर्थ्यो, अन्तर्राष्ट्रिय सहयोगको सहयोग र समर्थन प्राप्त गर्न सक्नु पर्थ्यो, त्यो गर्न सकेन नि त। खोइ त लगानी, खोइ नेपालमा प्रगति हुँदैन डाक्टर साहब।
अनि यही त हो, राजनीति वैकल्पिक राजनीतिले उठाएको प्रश्न यही हो नि त। मेरो त पिएचडी थेसिसदेखि अहिलेसम्म मैले भनेकै त्यही हो। नेपालमा एउटा आन्तरिक रूपमा लोकतन्त्र भएन, त्यसले गर्दाखेरि चाहिँ जनताकै शक्ति परिचालन हुन सकेन एउटा कारण। दोस्रो, सुगौली सन्धिपछि यता जसरी हाम्रा उद्योग धन्दाहरू चाहिँ चौपट हुँदै गए र भारतको चाहिँ सामान सस्तो भएर चाहिँ यहाँको चाहिँ बजार बन्न पुग्यो नेपाल, त्यसले गर्दा हाम्रो अर्थतन्त्र चाहिँ परनिर्भर हुन पुग्यो। यो दुईवटा कारणले गर्दा हामी पछि पऱ्यौँ। त्यसैले एउटा देशमा पहिले लोकतान्त्रिकरण गरौँ र अर्को चाहिँ भारतसँगको जुन त्यो असमान सन्तुलन बनेको छ त्यसलाई चाहिँ सच्याउनको निम्ति चाहिँ 50को सन्धि, खुला सिमाना लगायतका चाहिँ र सीमा विवाद यिनलाई एकमुष्ट ढङ्गले हल गर्नलाई एउटा चाहिँ इपिजी मार्फत संस्थाबाट हल गरौँ भन्ने त मान्छे त बाबुराम भट्टराई हो त। तर विविध कारणले चाहिँ मेरो पालामा ठिक ठिक अगाडि बढेको थियो, पछिका सरकार आएपछि अब दुवै पक्षको कसो गल्तीले गर्दा हो त्यो अड्केर बसिरहेको छ। त्यसैले भारतसँग
तर इपिजीको प्रतिवेदन दुवै देशको प्रधानमन्त्रीले लिनु भएन नि त। फेरि
हो त्यही त त्यहाँ अरे त्यसो भयो भने त्यो पनि मैले अस्ति राखेँ, त्यहाँ हेर्नु मेरो रेकर्डमा मैले बोलेको छु, उहाँहरूकै अगाडि बोलेको छु मैले।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि लिनु भएन, त्यसको औचित्य छैन, भारतले भनिसक्यो इपिजी।
हो, त्यसमा जयन्त प्रसाद त्यहाँ सदस्य हुनुहुन्थ्यो, उहाँ नै त्यहाँ भएको कार्यक्रममा बोलेँ मैले। अनि मैले त राम्रै ढङ्गले अगाडि गरेको थिएँ, यसो भएन, दुवै पक्षका नेताहरूले यसलाई बिगार्नु हो, त्यसैले त्यसलाई अगाडि बढाउनु, यदि त्यो भएन भने फेरि अर्को गठन गरे भयो त, अर्को मेकानिजम बनाए भयो, त्यो बनाएर यसलाई हल गरौँ। यसलाई अनावश्यक शङ्का सधैँ गरिराख्ने आरोप प्रत्यारोप गरेर दुवै पक्षलाई फाइदा भएको छैन भन्ने कुरा मैले त्यहाँ पनि भने, अहिले पनि भन्छु, भोलि नै भन्नु।
त्यसो नेपालको विकास र समृद्धिमा भारतको साथ र सहयोग चाहिँ छ, के पाउनुभयो तपाईँले
अनि सामान्य त छ, तर यतिले पुग्दैन क्या। हामीलाई चाहिँ अब ठुलो मात्रामा लगानी चाहिएको छ यहाँ, किनकि अब हाम्रो व्यापारिक असन्तुलन भन्नुहोस् त हाम्रो 10-12 गुणा चाहिँ असन्तुलन छ क्या। हामीले जुन वस्तु आयात र निर्यात गर्छौँ, हाम्रो आयात चाहिँ 10-12 गुणा बढी छ निर्यातभन्दा। अनि यस्तो असन्तुलन भयो भने कसरी धानिन्छ भन्नुहोस् त। हो, त्यसलाई सच्याउनुको निम्ति ध्यान दिनु पऱ्यो नि। यतापट्टि चाहिँ हाम्रा साथीहरूको चाहिँ नेताहरूको ध्यान जाँदैन, उहाँहरू चाहिँ एक इन्च जमिन चाहिँ छोड्न पाइन्न भनेर उफ्रनुहुन्छ, छोड्न पाइँदैन, जमिनको महत्त्व धेरै ठुलो हुन्छ। तर त्योभन्दा बढी समस्या त यो आर्थिक रूपमा हामी जुन परनिर्भर भइरहेको छौँ, व्यापार घाटा बढेको बढै छ, सबै चिज चाहिँ फलफुल समेत किनेर ल्याएर खानु परिरहेको छ, तरकारी समेत भारतबाट खानु परिरहेको छ, यसरी देश त बन्दैन। त्यसो भएको हुनाले यसलाई सच्याउनुमा ध्यान दिउँ भन्ने मेरो आग्रह हो।
डाक्टर साहब? अब हामी निष्कर्षमा जाँदाखेरि चुनावकै बारेमा केही कुरा गर्न चाहन्छु। जस्तो मानसी भट्टराई यसपटक चुनाव कहाँबाट लड्नुहुन्छ? तपाईँको चाहना छ उहाँलाई पार्लियामेन्टमा पुर्याउने, योग्य पनि हुनुहुन्छ उहाँ,
मेरो होइन, मेरो त सबै युवाहरू आउनु भन्ने हो, फेरि छोरी भनेर ल्याउँदा बडो अनर्थ लाग्छ, त्यसो नभन्नुहोस्।
तर उहाँको भूमिका त छ नि त, सशस्त्र द्वन्द्वमा पनि छ, अहिले पनि छ, सक्षम महिला हो।
होइन, उहाँ आफू होइन, उनी आफै अब एउटा होइन आफ्नै ढङ्गले यो विद्यार्थीको चाहिँ युनियन त्रिभुवन विश्वविद्यालयमा पहिलो एउटा महिला निर्वाचित सचिव भएर पनि काम गरिन्। त्यति बेलादेखि नै उनको प्रतिभा प्रस्फुटित भइ नै राखेको छ। हामीलाई नै बाबुआमाको नाते सन्तोष त लाग्छ, तर त्यो बाटो उनले रोज्ने हो किन हामीले लाग्ने होइन। म राजतन्त्र अन्त्य गर्ने मान्छे, मैले आफ्नो छोराछोरी अगाडि आउन् भनेर मैले प्रयत्न गरेँ, म गर्दिनँ। तर उनी आफै उनको रुचिअनुसार उनी गर्न सक्छन्, त्यसैले उनले जुन बाटो रोज्छिन् त्यसमा हाम्रो साथ सहयोग रहन्छ।
आगामी निर्वाचनमा बालेन शाह र रवि लामिछानेको गठबन्धनबाट उहाँ चुनाव लड्न सक्ने सम्भावना छ।
अब यो त उनले जान्ने कुरा, मैले भन्ने कुरा होइन। हाम्रो यो पनि ख्याल गर्नु, तपाईँ धेरैले यो कुरा थाहा छ मान्छे हामी श्रीमान श्रीमती हिसाबले हाम्रो एकदम समानान्तर जीवन छ, हामी समानान्तर ढङ्गले नै हामी जीवन बिउछौँ। हाम्रो छोरी त झन् स्वतन्त्र ढङ्गले हुन्छ, स्वतन्त्र ढङ्गले हुर्किन्, स्वतन्त्र ढङ्गले बस्छिन्, स्वतन्त्र ढङ्गले सोध्छिन्। त्यही भएर अब उनले के गर्छिन् मैले भन्ने कुरा।
तर बाहिर एउटा चर्चा छ, डाक्टर बाबुराम भट्टराईको चाहना भनेको मानसी भट्टराईलाई सफल बनाउने, चुनाव जिताउने, मन्त्री बनाउने।
म त यी देशबाकी सबै नयाँ जुन युवा पुस्ता आएछन्, जेनजीमा को पक्षमा सबभन्दा बढी को बोलेको छ भन्नुहोस् त? सबभन्दा जेनजीका साथीहरू मै आठा आउनुहुन्छ, उहाँहरू राय सल्लाह लिन उहाँहरू नै अगाडि आउनुहोस् भनिरहेको छु। त्यसले तपाईँले एउटा व्यक्तिलाई मात्रै किन त्यसरी मुछ्नु उपयुक्त हुँदैन, त्यसले गलत अर्थ लाग्छ, गलत सन्देश जान्छ। म त नयाँ पुस्ताहरू अगाडि आउन् र तिनीहरूले चाहिँ देशलाई चाहिँ राम्रोसँग सुशासन समृद्ध दिशामा लैजाउन्, त्यसको निम्ति मैले चाहिँ सक्दो बाहिर बसेर सल्लाह सुझाव दिएर सहयोग गरौँ भन्ने मेरो चाहना हो। त्यो मैले सबैलाई भन्छु।
होइन, तपाईँको चाहना त्यो होला, तर जनताले पनि प्रश्न गर्छ नि त, किनभने तपाईँ प्रधानमन्त्री बन्नुभयो, अर्थमन्त्री बन्नुभयो, त्यसपछि सिलामी मन्त्री बन्नुभयो। अब तपाईँको चाहना भनेको छोरीलाई सफल बनाउने, राजनीतिमा ल्याउने।
कसरी त्यो हुन सक्छ? म त देशलाई सफल बनाउनुतिर, देशलाई समृद्ध बनाउने मेरो चाहना हो। मेरा छोरी जस्तो त करोडौँ मान्छे छोराछोरी छन्, ती सबै मेरा छोराछोरी होइनन्। त्यो सबै छोराछोरी त्यसरी अध्ययन पढ्ने सुविधा पाउन्, सबैले बराबरीको सम्मानजनक महिलाहरूको चाहिँ सम्मानको प्रत्याभूत होस्, ती सबैले चाहिँ अवसर पाउन्, सबैले देशमा रोजगारी पाउन् भनेको मेरो चाहना हो। म एउटा व्यक्ति परिवारको निम्ति मात्रै थियो भने मर्नै नपर्थ्यो म। त्यस कारण यो यस्तो प्रश्न नगरिदिनुहोस्, त्यसले गलत अर्थ लाग्छ, त्यो सत्य होइन, म त्यो बाटोमा छैन।
डाक्टर साहब, अब बुढी गण्डकी परियोजना अगाडि बढ्छ, तपाईँको चाहना हो नि होइन? त्यो त मास्टर प्लान मार्गचित्र परियोजना हो नि तपाईँको, होइन?
हो, मैले अगाडि सारेका 17वटा ठुला राष्ट्रिय गौरवको योजनामध्ये एउटा महत्त्वपूर्ण योजना बुढी गण्डकी परियोजना हो। किनकि यो बहुउद्देश्य परियोजनाले नेपालमा बिजुली मात्रै होइन, त्यो पानी र त्यहाँको वरिपरि जुन पर्यटन र उद्योग धन्दाको विकास हुन्छ, त्यसले चाहिँ नेपालमा मोडेलको चाहिँ एउटा नयाँ विकासको मोडेल बन्छ भनेर मैले 17वटा गौरवको आयोजना मध्ये पनि त्यसलाई प्राथमिकता दिएर सुरु गरेको थिएँ। तर पछिल्ला सरकारले अगाडि बढाएनन् र अहिले यो सरकार बनेपछि मैले नै पहल गरेर धादिङ र गोर्खाका सांसदहरू, पूर्व सांसदहरूलाई साथमा लिएर प्रधानमन्त्रीलाई हामीले भेट्यौँ र एउटा ज्ञापन पत्र पनि हामीले दिएका छौँ र छिटो यसलाई चाहिँ नेपाल आफैले बनाउने ढङ्गले र बहुउद्देश्यीय ढङ्गले, खालि बिजुली योजना मात्रै होइन, बुढी गण्डकी विकास प्राधिकरण बनाएर बुढी गण्डकी उपत्यका विकास चाहिँ समग्र ढङ्गले गरौँ र देशको विकास मोडेल बनोस् भन्ने प्रयत्नमा हामी छौँ र छिटै नै हामी फेरि प्रधानमन्त्रीलाई जुन ज्ञापन दिँदैछौँ के भयो भन्ने विषयमा हामी उहाँलाई चाहिँ घचघच्याउन जाँदैछौँ।
डाक्टर साहब, नेपाली राजनीतिमा तपाईँलाई मनपर्ने बीपी कोइराला कि राजा महेन्द्र हो?
होइन, यो व्यक्ति नभन्ने आफ्ना गुणहरू हुन्छन्। अब मैले नेपाली इतिहासमा नै नाम लिने मान्छेहरू चाहिँ गौतम बुद्ध हामी कहाँ हाम्रो यो भूभागमा जन्मिए, तर त्यति बेला एउटा महानतम व्यक्तित्वको रूपमा उनी उदय भए र तिनप्रति मलाई गर्व लाग्छ। त्यसपछि यो टुक्रा टुक्रा भएको देशलाई एकताबद्ध गर्नु पनि आवश्यकता थियो। त्यो आवश्यकताको रूपमा पृथ्वीनारायण शाहले आएर आफ्नो जुन भूमिका निर्वाह गरे तिनलाई पनि मैले एउटा नेपालले गौरव गर्ने व्यक्तित्व ठान्दछु। त्यसपछि यो नेपालमा आधुनिक युग सँगसँगै लोकतान्त्रिकरणको चेतना फैलाउनमा बीपी कोइरालाले जुन योगदान गर्नुभयो, उहाँले महत्त्वपूर्ण योगदान गर्नुभयो भन्छु। मैले अहिलेसम्म मान्ने चाहिँ यी तिनवटा पात्र चाहिँ नेपालका अगुवा पात्र हो भन्ने ठान्दछु।
त्यसो भए तपाईँलाई अहिलेको पुस्ताको कुरा गर्दाखेरि बालेन शाह रवि लामिछाने रोज्नु पऱ्यो, कसलाई रोज्नुहुन्छ? दुईजनामा एकजना रोज्नु पऱ्यो भने
होइन, म दुईवटा नै एउटा रोज्छु, म सबैलाई रोज्छु, म सबैलाई मेरो सद्भाव र शुभकामना रहन्छ।
महावीर पुन र कुलमान घिसिङमा रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
उहाँहरूलाई पनि म दुवै मेरा असल मित्रहरू हुनुहुन्छ।
तर एकजना रोज्दाखेरि महावीर पुन कि कुलमान घिसिङ?
होइन, म एकजना उहाँहरूको क्षेत्र अलग छ, महावीरको आफ्नै क्षमता छ, कुलमानको आफ्नै क्षमता छ, आफ्नो भूमिका छ। त्यसरी तपाईँले स्याउ र सुन्तला कुन रोज्छ भन्ने, स्याउको ठाउँमा स्याउै मिठो हुन्छ, सुन्तलाको ठाउँमा सुन्तला ऊ अलग चिज हुन्छ, त्यसलाई धान्नु हुँदैन।
होइन, प्रचण्ड र केपी शर्मा ओली रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
होइन, त्यो पनि उहाँहरू पनि त्यही हो, त्यो केरा र सुन्तला भन्ने उहाँहरूको आफ्नो क्षमता भूमिका छ।
किनभने तपाईँ त सहकार्य गरेको व्यक्ति हो नि त लामो समय प्रचण्डसँग त।
होइन, मेरो अनि सबैसँग मेरो त्यसो खालको सम्बन्ध। होइन, केपी ओलीजीले नै आफ्नो भूमिका खेल्नु आफ्नो कालखण्डमा, प्रचण्डजीले पछि राम्रै भूमिका खेल्नुभयो। मेरो भने के मात्रै हो भने अब काम पुग्यो तपाईँहरूको, तपाईँ मेरो पनि काम पुग्यो त। त्यसैले हामीले नयाँ ढङ्गले चाहिँ देशलाई चाहिँ सघाउँ र हामी आफै अगाडि बस्ने काम हामी नगरौँ भन्ने मेरो सदाशयपूर्ण सुझाव मात्रै हो। त्यो निर्णय त उहाँले गर्ने कुरा
शेरबहादुर देउवा र रामचन्द्र पौडेलमध्ये एकजना रोज्नु पऱ्यो भने,
न, म त्यसरी रोज्दिनँ। उहाँलाई पनि त्यसरी नै शेरबहादुरजीको आफ्नो क्षमता छन्, रामचन्द्रजीको आफ्नो क्षमता, दुवैजना असल मित्र हो, दुवैजनासँग मेरो राम्रो म एकजना मात्रै रोज्दिनँ।
तर एकजना रोज्नु पर्दाखेरि देशको राष्ट्रपति रामचन्द्र पौडेल कि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा?
होइन, म एउटालाई मात्रै रोज्दिनँ, उहाँहरूलाई आफ्नो ठाउँमा दुईटालाई सम्मान गर्छु।
तर गणतन्त्र नेपालको प्रथम राष्ट्रपति र पहिलो महिला राष्ट्रपतिमा विद्यादेवी भण्डारी र रामवरण यादवमा रोज्नु पर्ने कसलाई रोज्नुहुन्छ?
होइन, रोज्नै नलाउनु न, आफ्नो अलग अलग भूमिका छ। रामवरण यादवजी मेरै पालामा सम्माननीय राष्ट्रपति हुनुहुन्थ्यो, हामीले राम्रै सम्बन्ध गऱ्यौँ। र विद्यादेवी भण्डारीजी राष्ट्रपति हुँदाखेरि त सामान्य भेटघाट मात्रै भयो, तर त्यो संवैधानिक समितिमा रहँदाखेरि चाहिँ नजिकबाट उहाँसँग सहकार्य गर्ने अवसर पाएँ। मलाई पनि एउटा सम्भावना भएको व्यक्तित्व हो भनेर मैले उहाँलाई यसो ठट्टै ठट्टामा है तपाईँमा त प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री क्षमता छ है तपाईँको भनेको थिएँ मैले, राष्ट्रपति नै हुनुभयो। त्यसो भएको हुनाले मेरो उहाँहरू सबैप्रति सद्भाव
सबैसँग राम्रो सम्बन्ध राख्ने मान्छे तपाईँ होइन, मिलेर जानुपर्छ भन्ने मान्छे।
हो हो हो।
तर माओवादीमा पनि त जनार्दन शर्मा र वर्षमान पुन रोज्न पऱ्यो भने
उहाँहरूको अलग अलग, यी दुवै पात्र मलाई मनपर्ने पात्र हुन्। वर्षमानजीका फरक खालका गुण छन्, जनार्दनको फरक खालका गुण छन्। यी दुवै माओवादी आन्दोलनमा छँदाखेरि पनि मैले राम्रै ठानेका पात्रहरू नै हुन् उहाँहरू।
त्यसो भए दुईजनामा एकजना तपाईँ रोज्दाखेरि वर्षमान पुन कि ठ्याक्कै जनार्दन शर्मा?
होइन, अहिले त यो प्रगतिशील अभियानमा त जनार्दन जोडेर आउनु भएको छ, त्यस हिसाबले व्यावहारिक अङ्गले निकट त जनार्दन नै हुनुभएको छ। तैपनि म फेरि वर्षमान पुनलाई पनि म अन्यथा भन्दिनँ, उहाँ आफ्नो बाटोमा हुनुहुन्छ। अब अहिले निकट त स्वतः नै जनार्दन शर्मा हुनुहुन्छ।
नारायण श्रेष्ठ र तपाईँले रोज्दाखेरि के ठ्याक्कै भीमरावलमा कसलाई रोज्नु, दुईजनामा एकजना रोज्नु पर्दा?
तपाईँले फेरि त्यही गरेर नगर्नु। भीमरावलजी 35-36 सालमा नै त्यति बेला अखिल पाँचौँको चाहिँ संयोजक हुनुहुन्थ्यो, त्यति बेलादेखि नै सम्बन्ध हो भीमरावलजी, उहाँका आफ्नै गुण क्षमता छन्। नारायण त मेरो फेरि आफ्नै गाउँले हुनु, मभन्दा अलिक केही वर्ष अलि पछि जुनियर पनि हुनुहुन्छ उहाँ, उहाँका नि आफ्नै खालका क्षमताहरू छन्। त्यसैले उहाँहरूलाई यसरी चाहिँ दान्नु उपयुक्त हुँदैन।
तर पनि तपाईँको मत त हुनसक्छ नि डाक्टर साहब।
होइन, म दुवैका आफ्नो गुणदोष सहित मेरा पनि गुणदोष छन्, उहाँहरूका पनि गुणदोष हुन्छन्। त्यसैले हामीले गुणको चाहिँ प्रशंसा गर्ने सिक्ने हो, दोषलाई बिर्सने हो। त्यसैले त्यसमा किन गिजेले
होइन, काङ्ग्रेसमा पनि त धेरै नेताहरू छन्, गगन थापा र विश्वप्रकाश शर्मा रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
हो।
सुनिल शर्मा र चन्द्र भण्डारीमा कसलाई रोज्नुहुन्छ?
उहाँहरू दुवैसँग सोध्नुहोस्, उहाँहरू सबैसँग मेरो राम्रो सम्बन्ध छ, सोध्नुहोस् उहाँहरूसँग। मलाई सबै मनपर्छ, उहाँहरू राम्रै नेताहरू हो।
चारैजना मनपर्छ, एकजनाको नाम लिनुहोस् न। गगन थापा र विश्वप्रकाश शर्मामा को मनपर्छ?
अनि
सुनिल शर्मा र चन्द्र भण्डारीमा को मनपर्छ?
यी सबै मसँग असाध्यै नजिक सम्बन्ध भएका मान्छे भन्नु म सबैले मनपर्छ उहाँहरू, काङ्ग्रेसको राम्रो नेताहरू।
सबै मनपर्ने,
हो, मेरो राम्रो सोध्नुहोस् उहाँहरूसँग, सबैसँग यी चारैजनाको नाम लिनुहोस्, नजिकको सम्बन्ध छ मेरो, राम्रो सम्बन्ध छ।
चारैजनासँग राम्रो सम्बन्ध छ।
यी आफ्नो प्रतिभा भएका मान्छे तिनीहरू।
अब हामी लागौँ एउटा भ्रष्टाचारकै काण्ड, तपाईँले उठान गरेका काण्ड है। शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि बुढीगण्डकी परियोजनामा चाहिँ 9 अर्ब भ्रष्टाचार भयो भनेर तपाईँले भन्नुभएको थियो, त्यो वास्तविकता हो नि?
त्यो के हो भने मैले फेरि पटक पटक भने, फेरि तपाईँलाई फेरि ल्याउनु त्यो भयो के हो भने, किन बुढी गण्डकी परियोजना मैले अहिले पनि भने, मैले नै एउटा चाहिँ राष्ट्रिय गौरवको योजनाको रूपमा अगाडि बढाएको, नेपाल आफैले बनाउनुपर्छ भनेर बुढी गण्डकी विकास समिति मार्फत अगाडि बढाएर झन्डै 40-42 अर्ब रुपियाँ चाहिँ मुआब्जा दिएर प्रोजेक्ट अगाडि बढेको।
ठ्याक्कै जनतालाई भनिदिँदाखेरि राम्रो हुन्छ, चुनावको मुखमा छौँ हामी।
तर अकस्मात एउटा सरकारको पालामा चाहिँ त्यसलाई चाहिँ एउटा विदेशी कम्पनीलाई दिने कुरा भयो भने यो त जुन अवधारणा थियो बुढी गण्डकी प्रोजेक्टको त्योभन्दा ठिक विपरीत गयो हो। त्यसो भएपछि मैले त्यसको विरोध गरेँ। त्यो विरोध गरिसकेपछि मलाई एकजना मान्छे आए, तिनको नाम म भन्दिनँ, मैले त शङ्का लागिरहेको थियो। ती मान्छे आएर जसले यसमा चाहिँ अलिकति त्यस्तो खालको भूमिका खेलेका रहेछन्, ती मान्छे झुक्क्याएर आए मबाट। मैले टार्दा टार्दै आएपछि मैले पनि कुरा चोर्नलाई के को कसो रहेछ यो भनेर बुझ्दाखेरि उनकै मुखबाट त्यति रकम छ, त्यति रकमले यी सब नेतालाई मैले मिलाइसकेको छु, त्यो तपाईँले बिगारिदिनु भएन भनेको चाहिँ तथ्य हो। ती मान्छे जिउँदैछन्, कुनै बेला त मुद्दा त्यसो भए अब यति त प्रमाण हुँदैन, यो त राजनीतिक कुरो हो, म पनि जिउँदैछु, ती पनि जिउँदैछन्, यी सबै जिउँदैछन्, त्यस्तो परेछ भने म भन्न सक्छु, हो कि होइन उनी जान्नुहुन् क्या। अब त्यो
कुनै मान्छेले आएर तपाईँलाई सूचना दियो, इन्फर्मेसन दियो, त्यो मान्छेको नाम तपाईँ आज भन्न चाहनुहुन्न,
हो, अहिले म चाहिँ त्यस्तो परेछ मुद्दा मामिला भएछ कसै भन्नु भनेछ भने म भन्न सक्छु, अहिले भन्ने मैले भन्नु केही अर्थ हुँदैन
तर तपाईँले त क्यान्टोनमेन्टमा भ्रष्टाचार भयो भने बारम्बार प्रचण्डमाथि आरोप लगाउनु भयो नि त विगतमा त।
होइन। उहाँलाई मैले यो चाहिँ त गलत आरोप लागिरहेको छ भने त्यो बिल्कुल होइन। त्यो मैले क्यान्टोनमा भ्रष्टाचार हो भने अरूले भनेको, मैले त्यो कहिले पनि भनेको छैन। प्रचण्डजीले त विभिन्न ढङ्गले यो उहाँहरूको जुन अपचलन गरेको भन्ने कुराहरू जुन बाहिर आयो त्यसलाई लुकाउनुको ढङ्गले हुँदै नभएको कुराहरू जुन गर्नुभयो त्यो सन्दर्भ प्रसङ्गवश उहाँ पनि त्यति चोखो हुनुहुन्न है, तपाईँले फेरि यो यस्तो चाहिँ खोतल्ने कुरा नगर्नु भनेको हो। मैले चाहिँ क्यान्टोनमेन्टको विषय चाहिँ मैले चाहिँ बोलेको छैन कहीँ पनि, मैले गरेँ मैले उठाएको
तपाईँले उठान गरेको मुद्दा होइन क्यान्टोनमेन्टमा भ्रष्टाचार भयो भनेर। दर्शक, जेनजी आन्दोलन तपाईँको पनि घर जल्यो, कसरी जल्यो क्या?
होइन। त्यसमा त के हो भने यसलाई कोलेटरल ड्यामेज भन्छ कि ठुलो काम गर्दाखेरि सानो त्यस्तो पनि हुन्छ भन्ने हो। मेरोमा आउँछ केही मान्छेले उरेन्ठोला मान्छे, त्यो भिडियोले पनि त्यहाँ देखाउँछ कि नजिकै बस्ने चाहिँ एउटा त्यस्तै उरेन्ठोला मान्छे देखाउँदै थियो। मैले के गरेँ भने केही नगर भने केही गर्नु जरुरी छैन भने त्यस्ता मान्छेहरू केही 10-8 जना 8 जना आउनु पनि धेरै पनि होइन, आएर चाहिँ आगो लगाएर छन्। अब त्यसलाई के भन्ने, अब त्यो त छानबिन आयोगले नै त्यसबारे टुङ्गो गरोस्, मेरो केही भन्नु छैन, मलाई कुनै दुःख
होइन, जेनजी आन्दोलनले देशमा त ठुलो क्षति भयो नि, तपाईँलाई थाहा छ नि होइन त्यो कुरा त। सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, राष्ट्रपति भवन जल्यो, संसद भवनै जल्यो, यसको पछाडिको कारण हामीले खोतल्न त पर्छै पर्दैन, दोषी को हो क्या?
होइन, पर्छ। त्यसो भए त आयोग बनाएको छ नि, त्यो आयोगले सत्य तथ्य
कसैको ग्राइन्ड डिजाइन अनुसारै भयो कि? तपाईँलाई के लाग्छ?
अनि त्यही त, यो आयोग बनेकै त्यस निम्ति हो, त्यो आयोगले सबै पक्षमा छानबिन गरेर ल्याओस्। तर अर्को कुरा चाहिँ म के भन्न चाहन्छु, त्यसको बहानामा फेरि जेनजी आन्दोलन नै खराब थियो, जेनजी आन्दोलन कसले गरायो भन्नु चाहिँ जेनजी आन्दोलन चाहिँ हाम्रै देशको आर्थिक सामाजिक समस्याहरू जुन थिए, भ्रष्टाचार विकृतिहरू जुन थिए, त्यसको विरुद्धको विद्रोह हो। तर त्यसपछि जुन आगजनी भयो त्यो चाहिँ असाध्यै दुःखद भयो होइन, जुन अब कति हुन नपर्ने कुराहरू भए, मान्छेको ज्यान गयो। यसको सत्य तथ्य चाहिँ त्यो आयोगले ल्याउनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ।
डाक्टर साहब, अब के गरेर समय बिताउने त तपाईँ? राजनीतिमा सक्रिय हुने कि नहुने? अब तपाईँ त किताब पनि पढ्नुहुन्छ, लेख्नु पनि हुन्छ, त्रिभुवन विश्वविद्यालय गएर पढाउने कि लेक्चरर बन्ने कि के हो तपाईँको चाहना?
हो, तपाईँ समय यति कम छ, कहाँ बिताउनु, यति धेरै काम गर्छु त्यो त नमरुन्जेलसम्म मान्छेले। म त समाजको उन्नयन, एउटा समाजलाई जान्ने बुझ्ने यो के रहेछ दुनियाँ भन्ने बुझ्ने एउटा, अर्को यो दुनियाँ बदल्नको निम्ति योगदान गर्ने, यी दुईवटा मिसनमा हिँडेको मान्छे। त्यसले मैले अब यहाँसम्म आउँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्याउन, संविधान जारी गर्न, लेख्न जुन भूमिका निर्वाह गरेँ त्यसलाई मलाई गर्वको अनुभूति नै हुन्छ। जनताले यत्रो अवसर दिनुभयो। अब चाहिँ 71 वर्ष भएँ, म त हिजोकै जस्तै चाहिँ शरीरमा ऊर्जा त हुँदैन, तैपनि मैले जतिसम्म म ऊर्जा बाँकी रहन्छ त्यो चाहिँ फेरि देश, समाज र मानव जाति नै भन्छु अहिले म, त्यसको उन्नयनमा म लगाउँछु र कुन रूपले मैले गर्न सक्छु त्यो म गर्छु।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल, तपाईँलाई धेरै धन्यवाद।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by Style, Power, Speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।